बोलीको आश मात्र हो, अरू केही पनि चाहिएको छैन।
बोलीको आश चाहिँ चाहियो तपाईँलाई,
मात्र उसको मुखबाट चाहिँ बोली मात्र चाहिएको क्या,
कम्तीमा बोलिदियोस् भन्ने हो।
मात्र त्यही हो इच्छा मेरो चाहिँ। सुरुमै हुँदैन भन्ने टाइपको दिनुभएको थियो नि त, घर लानु भन्नुभएको थियो। तर मैले चाहिँ सास सन्जेल आश बोक्ने हो भनेर चाहिँ मैले चाहिँ सिधै काठमाडौँ लिएर आएको हो क्या। त्यो घर फ्यामिलीको खिलाफ गएर मैले लिएर आएको हो। लास्ट टाइम खाना खाँदाखेरि बाबाको बोली नै सुन्न नपाउँदाखेरिको क्षण त्यो सम्झिँदाखेरि चाहिँ कस्तो कस्तो एकदमै गाह्रो हुन्छ क्या मलाई चाहिँ। त्यो दिन उसले खाना नै खाएन त्यो बच्चाले,
जुन दिन काट्नु बाबालाई बाबा बोलेको सपना देख्नु भएको भन्ने थियो नि, हो?
बाबाको एक्सिडेन्टमा।
कहिले देख्नु भएको? अस्ति सपना देख्नु भएको। के भन्ने बाबाले?
के भन्नु, हामी घरमै बसेको देखेको।
घरमै बसेको देख्नु भएको।
सुरुमा एक्सिडेन्ट हुँदाखेरि बच्दैन भनेको मान्छे होइन, अब अहिले छ भोलि छ भनेर अब अक्सिजन किन्नु तपाईँहरू घर लानु भन्नेको केस हो होइन। हाम्रो चाहिँ नेपालगञ्ज पुग्दाखेरि चाहिँ त्यो भेन्टिलेटर बिग्रिसकेपछि चाहिँ म चाहिँ डक्टर खोज्नतिर लागेँ। मेरो देउर देउरानी चाहिँ घरमा फोन गरेर ऊ मार्न ल्याएको मारिसक्यो भनिदियो कि घरतिर उनीहरूलाई चाहिँ फोन गर्नतिर थियो कि उनीहरू पछाडि बसेको थियो। मलाई बाटोमा खाना खाने हो यस्तो खाने हो त्यो केही पनि सोधेनन् कि, खालि आइडिया मात्र हो। तर उहाँले त्यो सपोर्टिङ गरेर आएको चाहिँ होइन क्या। अहिलेसम्म यतिसम्म बचाएर राख्नु भनेको म गर्व फिल गर्छु भन्नुभएको थियो कि डक्टरले चाहिँ।
हजुर,
तर मलाई कस्तो कि त्यो हातमा सहयोग लिँदाखेरि चाहिँ एकदमै हात काम्छ क्या मेरो। तर मलाई कस्तो कि त्यो हातमा सहयोग लिँदाखेरि चाहिँ एकदमै हात काम्छ क्या मेरो। मैले अहिले अनलाइन बिजनेस गरेको छु होइन।
हो,
अनलाइन बिजनेस भन्दा पनि अब मेरो दिदीको चाहिँ पसल छ धनगढीमा।
ए हजुर,
उहाँले चाहिँ अन्त साडी बेच नि त भनेर मलाई साडी पठाइदिनु भएको थियो। अनि त्यही साडी सुरुमा दिदीले पठाएको साडी बेचेर त्यहीँबाट अनि यहीँ न्यु रोडबाट पुरै त्यस्तो बन्डलै बन्डल किनेर चाहिँ ल्याउनु सक्दिनँ म। जस्तो अर्डर आयो, एउटा पसल छ होलसेल चिनेकै हाम्रोतिरको, उहाँले चाहिँ अर्डर आउने बित्तिकै एक पिस पनि दिनुहुन्छ क्या, ल्याएर अनि ठ्याक्कै त्यही पिस पठाइदिन्छु क्या मैले चाहिँ।
ए त्यही बेचेर अहिले श्रीमानको उपचार गरिरहनु भएको छ, नानीलाई पढाउन होइन?
उपचार भन्दा नि अब रुम भाडाहरू आफ्नो नि उपचार हुन्छ बेला बेला। त्यस्तै आफ्नो घाँटीको एउटा सुनको सिक्री बनाइदिनु भएको थियो बुढाले होइन, एउटा मङ्गलसूत्र मासेर मैले त्यो आफूले एक हप्ता खाना नखाइ बस्दाखेरि पनि त्यो बेच्न नसकेको सिक्री चाहिँ मैले मेरै आफन्तको लागि राखेर पैसा निकालेर तिर्दिया हो क्या एउटाको त। एक्सिडेन्ट भएर त्यो आँखा जब सुरुमा आँखा हेरेँ म चाहिँ सेती अञ्चल, म चाहिँ त्यहाँ उता सन्तोषी टोल जाने बाटोमा बस्थेँ। त्यहाँबाट म पैदल दौडेर गएको, बाटोभरि म मात्र एउटै कुरा सोचिरहेको थिएँ क्या, बरु हात खुट्टा टुटिदिया भए हुन्थ्यो तर टाउको चाहिँ भगवान् केही नभएको भए हुन्थ्यो, त्यही सोचिरहेको थिएँ कि टाउकोमा चाहिँ असर नगर्ने।
किनभने टाउको जोगियो भने शरीर त बरु हात नभए नि खुट्टा नभए नि बचाएर खुवाउन सकिन्छ।
लास्टमा त्यही टाउको नै सबैभन्दा घातक।
घातक भइदियो।
तर बोली मात्र सुन्दै हुन्थ्यो, निरु भनेर बोलाउनु हुँदा त्यति एउटा बोली मात्र सुन्दै हुन्थ्यो जस्तो लाग्छ क्या, बोली बोलाइदिए मात्र हुन्थ्यो। म यदि पागल नै हो भने 5 वर्ष पुग्न लाग्यो, आफ्नो श्रीमानको लागि लडिरहेको छु। त्यो डिप्रेसन भनेको एउटा यस्तो हो क्या, मान्छेले त्यसमा चाहिँ डिप्रेसन भए पनि मैले मेडिसिन लिइरहेको छु अहिले पनि होइन, मलाई कुनै कुरा पनि मेरो बारेमा लुकाउनु छैन। र म साइडमा आफ्नो त्यो काउन्टरको साइडमा एक साइडमा बुढा र एक साइडमा म बसेर त्यो पसलको ओपनिङ गर्नु पाऊँ, त्यही सपना चाहिँ छ मेरो।
आज झन्डै 2.5 वर्षपछि म निरुता दिदीसँग छु, त्यो पनि सानी थिइन् नानी, 2.5 वर्षपछि त कति ठुली भइछिन् है।
हजुर,
कति वर्ष भयो नानी?
अहिले उसलाई अब यो 30 गते 10 पुरा भएर 11मा लाग्छ।
ए ल, बुढी भइसकेछ। कतिमा पढ्नुहुन्छ?
म 4 क्लासमा।
ला है, कति ठुलो भएर नि थोरै पढेको त। किन थोरै पढेको?
म 1 क्लाससम्म अर्को धनगढीमा पढेको अनि यहाँ 2 क्लासदेखि पढेको।
ए ढिलो पढेको हो? ढिलो पढाउनु भएको कि?
होइन, एकचोटि लकडाउनमा चाहिँ छुट्याएको थियो क्या।
ए त्यही भएर अलिकति। कस्तो छ नानीको पढाइ?
अहिले 5मा हुन्छ, ठिकै छ।
ठिकै छ, ट्यालेन्टै छ?
अब मैले त्यही त हो नि, बा आमाले टाइम दिनु नपाएपछि चाहिँ अलि ऊ छ। अब पढ्यो भने दिमाग चाहिँ छ र उसले चाहिँ अलि बढी खेल्न खोज्छ क्या।
अनि हस्पिटलमै बस्नुहुन्छ कि नानी पनि के नानीलाई?
नै त्यहीँ अब नानी ल्याएदेखि चाहिँ यता काठमाडौँमा रुम ल्याएर बसेको छ क्या।
ए अहिले नानीलाई काठमाडौँ राख्नु भएको हो?
यतै हो, 2 वर्ष भइसक्यो।
कति 2 वर्ष भयो?
अँ,
ए मैले इन्टरभ्यू गरिसकेपछि चाहिँ उहाँ फेरि जानुभएको थियो, फेरि ल्याउनु भयो, यहीँ पढाउन थाल्नुभयो।
यहीँ ल्याएको हो।
नेपाल प्रहरीले पढाइरहनु भएको छ कि के छ?
उसको नेपाल प्रहरी होइन, श्रीमती सङ्घले चाहिँ, श्रीमती सङ्घ संस्था हुन्छ, उहाँले चाहिँ योभन्दा अगाडिको आइजिपी बसन्त कुँवरको म्याम लक्ष्मी कुँवर म्यामले चाहिँ 12 क्लाससम्म वर्षको 50,000 बिहार दिने, मतलब त्यो बिहोर दिने भन्नुभएको छ क्या।
ए हजुर हजुर, संस्थाबाटै?
त्यो श्रीमती सङ्घबाट चाहिँ।
ए ओके हजुर।
अरू बाँकी चाहिँ आफूले गर्नुपर्छ। 50,000 चाहिँ 12 क्लाससम्म उहाँहरूले दिनुहुन्छ
ए अहिले आइरहेछ पैसा त्यसो भने वर्षमा स्कुलमा हाल।
वर्षको। उसले सिधै स्कुलमा हालिदिन्छ।
ए भनेको उहाँको आधी भाडा स्कुल फी भनौँ न, आधी चाहिँ लगभग त्यतिले पुग्छ पढाइ।
फी वर्षको 50,000 नै बढी हुन्छ कि। अब त्यो स्कुलले नै त्यहाँको प्रिन्सिपल राम्रो हुनुहुन्छ, अरू चाहिँ म्यानेज गरिदिनु भएको छ, मिलाउनु भएको छ।
ए ओके, त्यति समस्या छैन पढ्नमा।
त्यो कपी अब पेनहरूको मात्र, अरू उसको चाहिँ अब त्यस्तो स्कुलभित्रैको पढाइको लागि चाहिँ छैन,
छैन। अनि हस्पिटल जानुभएको छ छैन बाबालाई हेर्न
गएको छु छुट्टीको बेला।
छुट्टीको बेलामा? कुन कुन डे छुट्टी हुन्छ तपाईँको?
कहिले सन्डे हुन्छ अनि कहिले कुन कुन बार हुन्छ अनि।
स्याटरडे सन्डे दुइटै होला नि अहिले त?
हुँदैन उसको, शनिबार मात्र।
ए हुँदैन? ए नत्र नि स्याटरडे चाहिँ हस्पिटल जानुहुन्छ, बाबासँगै बस्नुहुन्छ दिनभरि। कतिको सेन्स आइरहेछ हर्केश दाईलाई, के छ दिदी?
सेन्स त्यस्तो छैन धेरै, होस आएन। अब बिचबिचमा समस्या आउने त्यस्तै हो क्या। तर पहिलाभन्दा अलि छोको दुखेको त्यस्तो थाहा पाउने मात्र हो। अब अरू बोली आउन सफल भएन अहिलेसम्म।
4 वर्ष भएन
अब यो असोज 7 गते 4 पुरा भएर 5मा लाग्छ।
है, यति लामो समय हस्पिटल राख्नुभयो र पनि न होस आएको छ, न उहाँ हिँड्न सक्नुहुन्छ, न बोल्न सक्नुहुन्छ। कतिन्जेल कुर्ने त हस्पिटलमा?
जबसम्म भगवान्ले साथ दिन्छ तबसम्म।
कम्तीमा हेर्न उहाँको अनुहार त देख्न पाइएको छ भन्ने पनि हो तपाईँ।
अनुहार अनुहार मेरो लागि त उहाँको त्यो सास रहनु नै सबैभन्दा ठुलो कुरा हो। आफ्नो एउटा श्रीमान अनि एउटा बच्चाको बा हुनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो क्या। उसले हिँड्नै पर्छ, काम गर्नै पर्छ, मलाई पाल्नै पर्छ भन्ने हुँदैन। अब इच्छा भनेको मेरो एउटा बोली सुन्न पाऊँ भन्ने हो। अब त्यो इच्छा चाहिँ अहिलेसम्म पुरा भएको छैन। अरू चाहिँ अब उसलाई हुन्छ नि यस्तो स्याहार्नुभन्दा यस्तो उस्तो त्यस्तो सोच्नुभन्दा धेरैजना मान्छेहरूले पनि भन्छ नि कस्तो समस्या अब त ठिक हुँदैन होला यस्तो भन्दा त त्यस हुन्छ नि, नेगेटिभ थटले कुरा गर्दाखेरि चाहिँ आफूलाई एकदमै दुःख लाग्छ क्या।
ओहो हजुर,
जसोसुकै भए पनि मेरो लागि मेरो श्रीमान छ, मेरो छोरीको बा छ, छ भन्न मिलेछ नि त।
ओहो मिलेको छ।
हाम्रो लागि त सर्वस्व भनेकै उही हो। उसलाई त्यागेर हामीले बाँचौँला, हामीलाई खुसी मिलौला भनेर त्यो त म कल्पना पनि गर्न सक्दिनँ।
डाक्टरले केही न केही नयाँ कुरा त भन्नु होला नि होइन? अहिले चाहिँ यसरी हामी सक्छौँ भन्ने कुरा।
डाक्टर चाहिँ अहिले चाहिँ हाम्रो नेपाल प्रहरी हस्पिटलमा पहिला चाहिँ थिएन होइन। पहिला चाहिँ अब न्युरोमा राखे, हजुरलाई पनि थाहा छ, अब हस्पिटलमा त्यस्तै भएको थियो। अहिले चाहिँ उहाँ हस्पिटलमा चाहिँ जो सुरुमा एक्सिडेन्ट हुँदाखेरि जुन डक्टरले अपरेसन गर्नुभएको थियो निसर्गको, उहाँ डक्टर नै आउनु भएको छ क्या नेपाल प्रहरी हस्पिटलमा चाहिँ।
ए हजुर
अब उहाँको भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब सुरुमै हुँदैन भन्ने टाइपको दिनुभएको थियो नि त, घर लानु भन्नुभएको थियो। तर मैले चाहिँ सास सन्जेल आस बोक्ने हो भनेर चाहिँ मैले चाहिँ सिधै काठमाडौँ लिएर आएको हो क्या। त्यो घर फ्यामिलीको खिलाफ गएर मैले लिएर आएको हो। अब अस्ति भन्दै हुनुहुन्थ्यो, अब अहिलेसम्म यतिसम्म बचाएर राख्नु भनेको म गर्व फिल गर्छु भन्नुभएको थियो कि डक्टरले चाहिँ।
हजुर,
उहाँहरूले ठ्याक्कै यस्तो हुन्छ, अहिले ठिक हुन्छ त्यस्तो भन्ने टाइपको मैले जति बुझेँ जति भोगेँ यो केसमा भन्नै सक्दैनन् कि डक्टरले पनि। उहाँहरूले गर्ने भनेको देखिने घाउहरूको भित्र के छ त्यो ट्रिटमेन्ट गर्ने हो। अब बाँकी कुरा चाहिँ भगवान्को हातमा सबै कुरा।
तपाईँले जुन डक्टरबाट उपचार सुरु गर्नुभयो सोही डक्टर यहाँ आउनुभयो भन्नुभयो होइन, उहाँले चाहिँ अहिलेसम्म बचाएर राख्नुभयो ठुलो कुरा भयो, यसपछि बच्नुहुन्छ भन्नुहुन्छ कि रिकभर हुन्छ भन्नुहुन्छ कि होइन, अबको सेन्स उहाँको यस्तै हो, योभन्दा उहाँको क्रमिक सुधार आउने केही पनि छैन अवस्थाहरू भन्नुहुन्छ?
त्यस्तो केही पनि भन्नुहुन्न। अब यस्तो हो क्या, मलाई चाहिँ कस्तो लाग्छ भने सुरुमा एक्सिडेन्ट हुँदाखेरि बच्दैन भनेको मान्छे होइन, अब अहिले छ भोलि छ भनेर अब अक्सिजन किन्नु तपाईँहरू घर लानु भनेको केस हो होइन हाम्रो चाहिँ। त्यसपछि मैले काठमाडौँ ल्याइसकेपछि एउटा अपरेसन धनगढीमै भयो, सुरुको सबैभन्दा ठुलो अपरेसन नै त्यही थियो। खासमा त्यो अपरेसन धनगढी हुनुपर्ने थिएन। अब यदि हामी सक्षम थियौँ भने, हामीहरू साथमा मान्छे थियो भने, पैसा थियो भने मेरो बुढा अहिले एकदमै ठिक हुनुहुन्थ्यो क्या, टाइममा राम्रो उपचार पाइदिए भए चाहिँ। तर उपचार चाहिँ पाइएन क्या सुरुमै। त्यो कारणले अब त्यो भाग्यको खेल हो, जे बिग्रिनु थियो बिग्रियो। तर उहाँहरूले त त्यो आश भन्ने कुरा त कहिले पनि दिनु भएन डक्टरहरूले त।
ओहो,
म चाहिँ भगवान्मा भाग्यमा विश्वास गरेर बसेको मान्छे हो।
मन्दिर सन्दिर जाने?
म मन्दिर गएर भगवान् भन्दा पनि मनमा, आफ्नै मनमा एउटा आश पलाएर बस्ने मान्छे हो।
हजुर, तपाईँले आश पनि राख्नुभयो होइन, अब यति सानो नानी हुनुहुन्छ, नानीको लागि भए पनि श्रीमानलाई चाहिँ जीवित राखौँ भन्ने त्यो सपना देख्नुभयो।
त्यस एकदम एकदम
कुनै अरू देशमा लगेर उपचार गरेको भए निको हुन्थ्यो किन?
मजाले हुन्थ्यो नि। सुरुमा लग्न पाएको भए चाहिँ हुन्थ्यो। सुरुमा चाहिँ जस्तो मैले इन्डिया पनि दिल्ली पनि लान पाएको भए चाहिँ मेरो श्रीमानलाई ठिक हुन्थ्यो, मलाई 100% थाहा छ क्या। अब सुरुमा एक्सिडेन्ट हुँदाखेरि अब एउटा नेपाल प्रहरीको जवान होइन, अब तलब कति हुन्छ, अब सेभ पैसा सेभ हुँदैन, जे तलब आउँछ त्यो खान बस्न नै ठिक हुन्छ, फ्यामिली पाल्न बच्चा पाल्न भने चाहिँ त्यस्तो सेभिङ एउटा कि त पहिल्यैदेखि हुने खाने घरको भइदिए भए एउटा कुरो हुन्थ्यो होइन।
हो त नि। ओहो,
म्याक्सिमम् प्रहरीमा जागिर खाने मान्छे चाहिँ त्यस्तै फ्यामिली हो क्या। अब सम्पन्न भएको फ्यामिलीले कसैले पनि होइन, मिडल क्लास हो क्या, एकदमै केही उपाय छैन।
हो, मिडल मिडल
कोही कोही होलान् अब ठुलो दर्जाको खाएको मान्छे होलान् होइन, तर सानोमा चाहिँ म्याक्सिमम् मैले देखेको चाहिँ मिडल क्लास नै हुनुहुन्छ। त्यो कारणले चाहिँ अब हामीसँग सेभिङ हुँदैन। तर मेन चाहिँ मान्छेलाई समस्या के हुँदो रहेछ भने पैसाको कारणले चाहिँ आफ्नो मान्छेलाई चाहिँ गुमाउनु पर्ने अवस्था आउँछ क्या। मान्छेले भन्छ नि पैसा ठुलो कुरा होइन यताउता, तर लास्टमा चाहिने भनेको पैसा नै रहेछ क्या, सबैभन्दा ठुलो कुरा पैसैदेखि।
ठुलो कुरा पैसै देखियो। मलाई एकदमै गहिरिएर जान मन लाग्यो। तपाईँको प्रेम कहानी पनि मैले खासै बाहिर त्यति सुनिएको पनि छैन र पोडकास्टहरूमा पनि त्यति धेरै तपाईँले गहिरिएर भन्नुभएको छैन। पहिलो सन्तान र एउटै सन्तान नै छोरी हुनुहुन्छ होइन मेनुका? विवाह चाहिँ कति वर्ष पहिले भएको थियो?
2072 सालमा,
भैँसाला गएकै बेला।
हजुर 72 साल भदौमा भागी बिहा भएको हाम्रो चाहिँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो तपाईँ?
म उतै गाउँ थिएँ।
चिनजान कसरी भयो?
उहाँ चाहिँ प्रहरी, उहाँको चाहिँ सुरुमा जागिर खाएर त्यहीँ सरुवा भएको थियो क्या हाम्रो पुर्चुणीमा।
ए हो र?
अनि त्यहीँ अब गस्तीहरू जानुहुन्थ्यो नि त गाउँमा, उहाँले नै मन पराएर त्यहीँदेखि भगाएर बिहा भएको।
भगाइदिनु भयो।
भगाएर भन्दा पनि अब मेन त माग्नलाई बोलाएको हो। अब उहाँ चाहिँ एकदमै मेरो श्रीमानको पनि बुवा चाहिँ मेरो श्रीमान 8 वर्षको हुँदा बित्नु भएको क्या।
हजुर।
त्यही कारणले अब लास्टमा पढ्न नपाएर बाध्यताले प्रहरीमा जागिर खाएको होइन। अनि उहाँ चाहिँ एकदमै अब मेरो चाहिँ माइती खान फ्यामिली चाहिँ अब धेरै सम्पन्न नभए पनि अब राजनीतिकतिर चाहिँ बढी भएको भएर डराएर चाहिँ माग्न जानु भएन, तर बोलाएको बोलाउन चाहिँ त्यो कस्तो भने अब लभ परेर त्यस्तो मात्तिएर भाग्नुभन्दा पनि एउटा त्यो बाध्यता बस जस्तो भएर चाहिँ भागी बिहा भएको हो कि खासमा चाहिँ के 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 नमिलेर क्या त्यस्तै भएर चाहिँ बिहा भयो। अनि भागेरै बिहा गऱ्यो। उहाँ चाहिँ माग्न आउनु भएन। अनि मैले चाहिँ अब मेरो बुवा नि बिरामी हुनुहुन्थ्यो, मैले बाहिर कुराहरू सुन्न सकिनँ, गाउँको त्यही त हो नि, बरु बाआमाको इज्जतको लागि भए पनि म चाहिँ बरु जानै बेस छ भनेर सानै उमेरमा हो क्या बिहा पनि भएको।
अनि तपाईँ के पढ्दै पढ्दा पढ्दै जानुभएको हो?
पढ्दा पढ्दै हो 8 क्लासमा,
कति क्लासमा हुनुहुन्थ्यो तपाईँ? ए 8मै भागिदिनु भयो भनेको 14-15 वर्षमै।
15-17 वर्ष पुग्यो होला, ढिलै गयो क्या हामी चाहिँ स्कुल।
ए पढाइ पनि ढिलो भयो,
एकदमै हामी सङ्कटकालमा स्कुल जान पाएको थिएनौँ। त्यही 12-13 वर्षको उमेरदेखि स्टार्ट भयो कि त्योभन्दा कमै अलि धेरै ढिला गएको थिएँ क्या, 4-5 वर्षकै उमेरबाट गयो होला सायद, सरकारी स्कुल गएको त्यो पनि गाउँको।
पढाइ पनि सकियो विवाहले।
नै अहिले त +2 गरिसकेँ पास।
के गर्नुभयो उता गर्नुभयो? ए हो, पढ्नु भएको छ त राम्रैसँग। अहिले पनि पढिरहनु भएको छ कलेज सलेज यताउता चाहिँ?
नै मैले +2 पास गरेँ अस्ति भर्खरै हो। होइन
सँगै भयो क्या तपाईँ र मेरो +2? मेरो नि यसपालि भयो हो।
हो, यही साल थिएँ मैले नि यस साल होइन, यस्तो भएको थियो अब सुरुमा मेरो पनि म पनि बिरामी थिएँ, मेरो पनि कानको अपरेसन भएको हो नि त 3 चोटि।
ओके। ए के भएर
कानको जालीमा प्वाल परेको थियो कि।
ला
यो श्रीमानलाई एक्सिडेन्ट हुनुभन्दा अगाडि चाहिँ 5 वर्ष चाहिँ मेरै उपचारको लागि म काठमाडौँ आएको मान्छे हो क्या, त्यो पनि एक्लै आएँ।
आमा। अनि
मेरो चाहिँ श्रीमानलाई अब प्रहरीको जागिर त्यही त हो नि, बिदा नमिल्ने, अफिसमै नानी लगेर जानुहुन्थ्यो उहाँले चाहिँ। म चाहिँ अपरेसनको लास्ट अपरेसन सकाएर धनगढी गएपछि एक्सिडेन्ट भएको हो क्या।
ओके, त्यो तपाईँको जीवनको दुःखदायी क्षण त म कोट्याएरै जानेछु
4-5 वर्ष ग्याप भयो।
पढाइमा।
त्यसपछि यो पोहोर साल चाहिँ 11को दियो, यस साल चाहिँ +2 भयो।
12 गर्नुभयो, पास हुनुभयो। अब केही छ अब रेगुलर पढ्ने कलेज छ?
त्यस्तो छैन, म यो पढ्नुको कारण पनि केही न केही छ क्या, त्यो पनि मैले गर्नै पर्छ भन्ने त्यो एउटा केही शब्दले चाहिँ टच भएर चाहिँ यो गरेको हो कि खास हेपेको कारण।
अरूले हेपे? आमा गाह्रो छ।
हेपिन नि ठुलै मान्छेबाट हेपिनु पर्दो रहेछ क्या कहीँनिर।
तपाईँलाई चाहिँ धेरै पढ्न मन लाग्छ कि थोरै?
धेरै।
धेरै। स्कुल जानुहुन्न अरे, अल्छी गर्नुहुन्छ अरे मैले सुनेको।
होइन, स्कुल जान चाहिँ उसले कहिले पनि नै भन्दैन, तर अल्छी लास्टै पढ्न।
होमवर्क गर्न चाहिँ अल्छी गर्छ ला। अनि होमवर्क गर्नु पऱ्यो नि, नत्र त सरले कुट्नुहुन्छ स्कुलमा, गाली गर्नुहुन्छ। गाली गर्नुहुन्न सरले? के छ त ठुलो भएर के बन्ने सोच बनाउनु भएको छ?
म डाक्टर बन्ने।
डाक्टर बन्ने? बाबाकै उपचार गरिदिनु हो क्या हो र? अनि बाबालाई कतिको दुःख दिनुहुन्छ नानीले?
अहिले त दिन्न।
दिन्न? सुरु सुरुमा चाहिँ बोलेनन् भनेर तनाव लिने गर्नुहुन्थ्यो,
ए अहिले भन्छ नि उसले बेला बेला स्कुलमा अरूको जस्तो प्यारेन्ट्स मिटिङमा चाहिँ बढे जस्तो बाबाहरू मम्मीहरू जहाँ गएको हुन्छ नि त, मेरो नि बाबा भयो चाहिँ स्कुलमा आइदिनुहुन्थ्यो, उसले भन्छ त्यो कुरा त गरिरहन्छ, कहिले ठिक हुन्छ।
गरिरहन्छ।
अहिले पनि बाटोमा आउँदाखेरि जुन दिन मेरो बाबा बोल्नुहुन्छ नि त्यो दिन म बाबाको लागि गिफ्ट तयार गरेर राख्छु भन्दै थियो क्या बाटोमा आउँदा।
उसलाई थाहा छैन बाबा कस्तो हुनुहुन्थ्यो भनेर नै है राम्रोसँग, किन बिर्सिसक्यो पहिलाको पलहरू।
बिर्सिसक्यो, के के याद छ थोरै, मलाई चक्लेट ल्याइदिनु हुन्थ्यो भन्ने त्यो कुराहरू चाहिँ याद छ उसलाई।
अब आजभन्दा 4-5 वर्ष अगाडि उहाँले यो संसारको एउटा हुन्छ नि उज्यालोहरू कस्तो हुन्छ भनेर देख्न छाड्नु भएको, एउटा कोमामा बसेर उपचार गरिरहनु भएको र मृत्यु प्रत्यक्ष देख्नु भएको व्यक्ति पनि हो उहाँ जस्तो लाग्छ। भलै उपचार नथियो भने त अहिलेसम्म हामीले जीवित देख्दैन थियौँ, अझ पहिला उपचार भएको थियो भने त सबै निको भइहाल्थ्यो नि। यो सबै चिजले थिचिएको छ होइन। जसले तपाईँको श्रीमानलाई गाडीले हान्यो या बाइकले हान्यो त्यो सवारी साधन भेटियो?
हाने होइन हाम्रो त्यो गाई, अब हाम्रो गाईलाई जोगाउन खोज्दा चाहिँ आफू चाहिँ उ भएको क्या।
आफै गएर ठोकेको? गाईलाई जोगाउन खोज्दा ए भनेको पशु चौपायाको कारण उहाँको हालत त्यो भयो होइन।
हो
अहिले तपाईँले चाहिँ सहयोग पनि माग्नुहुन्न?
नै मलाई ठिकै लाग्दैन। मैले सहयोग कुनै पनि, हजुरलाई थाहा छैन, मैले कुनै पनि मिडियामा सहयोगको लागि चाहिँ मलाई माग्न चाहिँ खास मलाई ठिक लाग्दैन।
पहिला जति तपाईँलाई सहयोग गर्नुभयो उहाँहरूकै कारण
उहाँले चाहिँ आफ्नै मनले गर्नुभएको होइन, जो जसले नि गर्नुभयो।
हो।
तर मलाई कस्तो कि त्यो हातमा सहयोग लिँदाखेरि चाहिँ एकदमै हात काम्छ क्या मेरो। मैले अहिले अनलाइन बिजनेस गरेको छु होइन, अनलाइन बिजनेस भन्दा पनि अब मेरो दिदीको चाहिँ पसल छ धनगढीमा।
हो ए हजुर।
अब उहाँले चाहिँ ल साडी बेच नि त भनेर मलाई साडी पठाइदिनु भएको थियो। अनि त्यही साडी सुरुमा दिदीले पठाएको साडी बेचेर त्यहीँबाट अनि यहीँ न्यु रोडबाट पुरै त्यस्तो बन्डलै बन्डल किनेर चाहिँ ल्याउन सक्दिनँ म। जस्तो अर्डर आयो, एउटा पसल छ होलसेल चिनेकै हाम्रोतिरको, उहाँले चाहिँ अर्डर आउने बित्तिकै एक पिस पनि दिनुहुन्छ क्या, ल्याएर अनि ठ्याक्कै त्यही पिस पठाइदिन्छु क्या मैले चाहिँ।
ए त्यही बेचेर अहिले श्रीमानको उपचार गरिरहनु भएको छ, नानीलाई पढाउन होइन।
उपचार भन्दा नि अब रुम भाडाहरू आफ्नो नि उपचार हुन्छ बेला बेला, त्यस्तै चलाइरह।
श्रीमानको त त्यति खर्च छैन अहिले,
भित्र पाउने मेडिसन र भित्र बेड चार्जहरू लाग्दैन, अब कुनै मेडिसिनहरू मिल्दैन होइन, त्यो मेडिसिन किन्नुपर्छ।
बाहिरको औषधिहरू किन्नु पर्यो।
अब डाइपर, खाने प्रोटिनहरू सबै किन्नुपर्छ।
पहिला अस्पतालले निकालिदिएको थियो, अहिले त्यही अस्पतालले नै प्रहरी प्रशासनले तपाईँलाई साथ दिनुभएको छ होइन, श्रीमान बचाउनका लागि।
हो,
यो चाहिँ नेतृत्वको पनि साथले हो भन्ने लाग्छ।
मलाई अब अहिले पनि हुन त हामी प्रहरी हस्पिटलमै छौँ होइन, तर जुन खालको फास्टिङ होइन, जस्तो केस अनुसार उसको अवस्था अनुसार गरिने त्यो व्यवहार हो नि, त्यो चाहिँ अहिले पनि छैन खास हाम्रो हस्पिटलमा चाहिँ।
ओहो, हजुर
अलि ढिला गरिने कि जे कुरा पनि हुन्छ नि, इमर्जेन्सी छ भने त इमर्जेन्सी सोच्नुपर्छ नि त, त्यो चाहिँ छैन क्या।
पर्यो।
अब मान्छेको ज्यान हो नि त, ज्यान त बार बार आउँदैन, एकचोटि गयो त गयो त्यो एल्साक्राइले। तर धेरै कुरामा चाहिँ अझै पनि खासै सुधार चाहिँ छैन।
तपाईँलाई केमा सुधार होस् जस्तो लाग्छ उपचारमा?
मलाई चाहिँ मेन चाहिँ के हुन्छ भने नि, कन्डिसन बिरामीको चाहिँ अवस्था अनुसार चाहिँ ट्रिटमेन्ट गरियोस् होइन, ज्यानमा चाहिँ खेलवाड नगरियोस् होइन। अब एउटा हस्पिटलको एउटा पेसेन्ट र एउटा विभागको एउटा जवान भए पनि हाम्रो लागि त सर्वस्व यो संसार नै उही हो होइन। त्यसैले म जस्ता धेरै छन् त्यो हस्पिटलमा, मेरो बिरामी जस्ता धेरै छन् अहिले त। सबैलाई उहाँहरूलाई अलि हामीले जस्तो कुरा डक्टर बोलाउँदा हरेक कुरा गर्दाखेरि अलि फास्टिङ के त्यो इमर्जेन्सी सोचेर चाहिँ छिटो उपचार भइदियोस् जस्तो लाग्छ कि केही कुरा होइन, उपचारको कमी नहोस् भन्ने एकदमै।
ओके, कमी नहोस् भन्ने लाग्छ। अब अलिकति तपाईँको जीवनको सबभन्दा कालो धप्पा लागेको छैन थोरै स्मरण गरौँ। जुन बेलामा भागेरै भए पनि, परिवारलाई थाहा नदिएरै भए पनि तपाईँले हर्केशलाई रोज्नुभयो, तिनै हर्केश अहिले कोमामा हुनुहुन्छ, न बोल्न सक्नुहुन्छ, न हिँड्न सक्नुहुन्छ, न कसैलाई अहिले त तपाईँहरूलाई चिन्न सक्नुहुन्छ होला, न त अरू कसैलाई चिन्न सक्नुहुन्छ।
चिन्नु
त्यो अवस्थाको श्रीमानलाई अहिले पनि तपाईँको चाहना बचाएर पहिलेकै अवस्थामा फर्काउँ सम्भव छ?
म पहिलाको अवस्था त सम्भव देख्दिनँ होइन, राख्दिनँ पनि, किनकि मान्छेलाई एकचोटि जस्तो आफ्नै पनि एउटा हात टुटिसकेपछि त्यो हातले टुटेकै 15 वर्ष हो भने अहिलेसम्म दुःख दिएको छ भने त्यो एकचोटि गइसकेको, एकचोटि चोट लागेको चिज चाहिँ त्यो पुनः पहिला जस्तै चाहिँ हुँदैन केही कुरा पनि। तर मलाई चाहिँ एउटा बोलीको आश मात्र हो, अरू केही पनि चाहिएको छैन, मात्र उसको मुखबाट चाहिँ बोली मात्र चाहिएको क्या,
बोलीको आश चाहिँ चाहियो तपाईँलाई, कम्तीमा बोलिदियोस् भन्ने हो।
मात्र त्यही हो इच्छा मेरो चाहिँ। अरू त्यस्तो पहिला जस्तो हुन्छन् उनले।
कति बेला कति बेला बोल्लन जस्तो पनि हुन्छ, तपाईँले भिडियो बनाएर हाल्नुहुन्छ नि, त्यो थोरै स्मरण गरौँ न, के कुराले चाहिँ एकदमै उहाँ तपाईँप्रति कनेक्ट हुन खोज्नुहुन्छ?
म चाहिँ नजिकै छु जस्तो मैले चाहिँ नजिकै गएर काखमा म चाहिँ बढी जस्तो उहाँलाई बसाइराख्नुपर्छ। त्यो बसाउँदाखेरि चाहिँ म नजिकै गएर बोल्दाखेरि चाहिँ एकदमै अब त बोल्यो भन्ने जस्तो त्यो रियाक्सन चाहिँ देख्छु क्या फेसमा, बोल्न खोजे जस्तो। दुईचोटि चाहिँ मैले हाँस्नु भएको छ रियलमै हाँसे जस्तो होइन त्यो फेस। मैले भिडियोहरू पनि म सानो सानो कुरा पनि सोसियल मिडियामा सेयर गर्छु क्या, मेरो खुसीहरू मेरो दुःखहरू सबै कुरा।
हजुर, हो नि।
किनकि म सुरुमा एक वर्ष मैले भित्र आफ्नो पीडा जे भोगेँ पनि त्यसपछि म सोसियल मिडियामा आएको मान्छे हो नि त। सोसियल मिडियाबाटै मैले आफ्नो श्रीमानको ज्यान जोगाउन पाएको हो। अनि त्यो सानो सानो कुरा नि मलाई सेयर गर्न मन लाग्छ है। हरेक क्षणहरू हरेक त्यो पलहरू म सोसियल मिडियामा जहिले नि सेयर गरिरहेको हुन्छु क्या, जे कुरा पनि। आफूलाई एकदमै गाह्रो भएको बेला नि म सेयर गरेर हुन्छु। आफ्नो श्रीमानमा केही परिवर्तन थोरै पनि केही परिवर्तन देखाएको छ भने त्यो पनि सेयर गर्न मलाई मन लाग्छ।
ओके, मलाई अर्को एउटा एकदमै बुझ्न मन लागेको तपाईँको जीवनमा यो कालो धप्पा बढिसके पश्चात तपाईँले नपाएका साथहरूको कुरा होइन। आज चाहिँ माइती घरबाट त साथ पहिलेदेखि नै पाउनुभएको थियो नै, घरपट्टिबाट भनौँ न के छ? सासू ससुरा, ससुरा त हुनुहुन्न, सासू दाईहरू भाइहरू उहाँहरूको के छ सपोर्ट तपाईँलाई अहिले?
ससुरा हुनुहुन्न। म त खासमा यो फ्यामिलीहरूको कुरा गर्नै मन लाग्दैन क्या मलाई चाहिँ, यस्तो नै त्यस्तो भन्दा पनि अब मलाई चाहिँ कस्तो लाग्छ भने म जस्तो धेरै हुनुहुन्छ क्या।
किन टर्चर आइहाल्छ?
मलाई चाहिँ अहिले चाहिँ के कुरा एक्सेप्ट गरेँ भने मान्छे भाग्यमा जे दुःख आयो भने त्योभन्दा बढी हामीलाई मान्छेले दुःख दिन्छ होइन।
हो,
त्यो चलिआएकै रित बनाइसक्यो क्या मान्छेले। सुख पर्दा नजिक
तपाईँ दुखी हुनुहुन्छ भने दुखाउँछन् झन्।
दुःख झन् दुःख दिएको छ नि मलाई त होइन। तर सुखमा पैसा सबै कुरा सम्पन्न छ भने मात्र हो यहाँ सबैको छ।
त्यो यहाँ नहुँदाखेरि चाहिँ कोही पनि हुँदैनन्। म त्यही अवस्थामा छु नि त अहिले पनि, म मात्र आफू ढलेको मात्र छैन त, अवस्था त मेरो अहिले पनि त्यही हो नि त, त्यही हो नि अवस्था त।
क्रिटिकलै छ,
जुन ठाउँमा थिएँ म त्यही ठाउँमा छु अहिले पनि।
सुधार देखिएको छैन।
छैन, म जस्तो दुःखमा थिएँ त्योभन्दा मलाई त झन् झन् दुःख बढ्दै आउँछ। मान्छेले भन्छ नि धेरै समय भयो अब त दुःख कमाउनु कसरी हुन्छ, जुन आश बोकेर बसेको छु, जुन सपना देखेर बसेको छु, एउटा बोली सुनौँ भन्ने, त्यही पुरा भएको छैन। त्यो पुरा नहुन्जेलसम्म मेरो मनमा कसरी चाहिँ त्यो खुसी पलाउने जस्तो लाग्छ कि एकदमै।
अनि फोन हुँदैन सासूसँग दाईहरूसँग अहिले?
दाइ होइन, एउटा देवर छ, देवर देउरानी आमाजु हुनुहुन्छ, उहाँहरूसँग चाहिँ कन्ट्याक्ट छैन, सासू चाहिँ गरिराख्नुहुन्छ,
देवराज आउनु नि भएको थियो क्या बिचमा एकचोटि?
आउनुहुन्छ। होइन, मलाई चाहिँ अहिलेको प्रेसर चाहिँ मेन जस्तो धनगढी हस्पिटलमा हुँदाखेरि चाहिँ 8-9 लाख रुपियाँ फ्यामिलीहरूको आफन्तहरूको पैसा मागेको थियो कि, त्यो मैले मागेँ भने मेरो देवरले माग्नु भएको थियो, त्यो पैसा चाहिँ तिर्नु भनेर चाहिँ मलाई अहिले प्रेसर आउँछ क्या मेन।
ए हस्पिटलमा तिरेको पैसा अहिले माग्न थाल्नुभयो?
अहिले अब मलाई चाहिँ के लाग्छ भने समस्या त छ, सबैलाई पर्छ होइन, मलाई थाहा छ, तर म त त्यही अवस्थामा छु नि त। बिरामी ठिक भएन भन्दैमा एकदमै त्यो पीडामाथि पीडा थप्नु चाहिँ सही हो जस्तो लाग्दैन। जस्तो यत्रो नेपाली जनताहरूले मलाई सपोर्ट गर्नुभएको थियो, सबैको तिर्दै जाउँ भने त मैले कसको तिर्न सक्छु? समय आउनु दिनु न, भोलि केही न केही भगवान्ले साथ दिइहाल्नुहुन्छ कि, यदि मैले केही मिहिनेत गरेर सकौँला भने म त्यो गरौँला भनेको छु क्या। अब एकजनाको त मैले आफ्नो घाँटीको एउटा सुनको सिक्री बनाइदिनु भएको थियो बुढाले होइन, एउटा मङ्गलसूत्र मासेर मैले त्यो आफूले एक हप्ता खाना नखाई बस्दाखेरि पनि त्यो बेच्न नसकेको सिक्री चाहिँ मैले मेरै आफन्तको लागि राखेर पैसा निकालेर तिर्दिया हो क्या एउटाको त। अब उहाँको फ्यामिलीसँग डिस्कस पनि भयो होइन। उहाँ मलाई चाहिँ मेन कुरा चाहिँ मानवता सके जस्तो लाग्छ कि एउटा कुरा चाहिँ उल्टै टर्चर दिने, उल्टै त्यो के के अपशब्दहरू बोल्ने होइन, के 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 भन्ने, भन्नुहोस् भन्छु म सहन्छु होइन। तर अहिले पनि त्यही अब आमाले अरूले भन्दैन भन्न लाए जस्तो लाग्छ क्या मलाई चाहिँ। सासूको चाहिँ कुरा त त्यही हो, जति बेला नि यो महिनाको तन्खा मलाई पठाइदे, यता तिर्नु पर्यो नत्र कसरी हुन्छ, ल तिर्नु पर्यो, कहाँबाट पैसा खोज्दै, तिम्रो दिदीलाई भन, तिम्रो दाजुभाइलाई भन, यस्तो यस्तो भनिराख्नुहुन्छ क्या। मेरो चाहिँ माइतमा पनि अवस्था एकदमै क्रिटिकल, आर्थिकमा चाहिँ एकदमै डाउन छ क्या, एकदमै डाउन छ।
असफल भनौँ न आर्थिक। ओके, अनि तपाईँले विवाह गर्नुभयो होइन, विवाहपछि पहिलो सन्तान छोरी, तपाईँले अघि भन्नुभयो छोरीलाई थाहा छैन बाबाको अवस्था चाहिँ अहिले थाहा पाइन् कि बाबा कस्तो अवस्थामा आफूलाई माया गर्नुहुन्थ्यो, साथ दिनुहुन्थ्यो नि, त्यो उनको सेन्सबाट अहिले पनि छैन। छोरीले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ, के भन्नुहुन्छ बाबाको विषयमा?
होइन होइन अहिलेभन्दा
अहिले छोरीको अनुहार हेर्दा होइन, हर्केश पहिलेकै अवस्थामा फर्किएको हेर्ने कतिको रहर लाग्छ, सपनातिर त्यो कतिको आउनुहुन्छ?
त्यो त धेरै सोध्छ नि। 5 वर्ष अगाडि सानै थियो होइन, उसलाई केही केही कुराहरू चाहिँ याद छ। बाबाले यसरी चक्लेट ल्याइदिनुहुन्थ्यो, बाबासँग यसरी सुत्थेँ भनेर। अब उसले एक्सिडेन्ट भएको दिन पनि बाबा नआएसम्म म खानै खाँदैन भनेको थियो क्या। तर उसले खाना खाएको थिएन क्या, ऊ चाहिँ बाबा बिना खास खाना नखाने बच्चा हो क्या, सुत्ने पनि बाबासँगै हो। तर मलाई चाहिँ कस्तो लाग्छ भने एउटा लास्ट टाइम खाना खाँदाखेरि बाबाको बोली नै सुन्न नपाउँदाखेरिको क्षण त्यो सम्झिँदाखेरि चाहिँ कस्तो कस्तो एकदमै गाह्रो हुन्छ क्या मलाई चाहिँ। त्यो दिन उसले खाना नै खाएन थियो बच्चाले
जुन दिन उहाँ घटना
बाबाको एक्सिडेन्टमा। उहाँको चाहिँ रातिको 8 बजी र अब त्योभन्दा पहिले नै भयो होला मेरो अन्तिम कल चाहिँ।
खबर तपाईँलाई 8 बजे
अन्तिम कल चाहिँ त्यही 7:55 कतितिर भएको थियो कि मेरो कन्ट्याक्ट चाहिँ।
के भन्नुभएको थियो?
अनि म चाहिँ आउँदिनँ आज, टाइम लाग्छ, अनि होटलबाट रोटी लगेर जाऊ, एउटा होटल थियो चिनजानकै, त्यहाँ भनिदिएको छु रोटी लगेर दुइटै खाऊ, अनि ढोका राम्रोसँग लगाएर सुत्नु भने। त्यही हो मेरो अन्तिम कल चाहिँ उहाँसँग भएको कुरा चाहिँ। अनि उसले चाहिँ मानेन कि खाना खान, म बाबा आएपछि मात्र खान्छु, बाबा आएपछि मात्र सुत्छु भनेको थियो कि उसले चाहिँ।
भनेको बाबाको एकदम प्यारी।
एकदमै धेरै अनुहार पनि पुरा ठ्याक्कै बाबासँगै मिल्ने।
मान्दै मानेन कि त्यो दिन खाना खान। त्यसपछि उसलाई मैले अर्काको रुममा छोडेर मेरो भेट चाहिँ मेरो बुढालाई तेस्रो हस्पिटलमा चाहिँ भेट भएको हो क्या। त्यो पनि मैले कल गरेर थाहा पाएको। सुरुमा त्यहाँ अत्तरिया पद्मा हस्पिटल, पद्माबाट माई मेट्रोमा दसैँको बेला त्यो डक्टरहरू बिदामा हुनुहुन्थ्यो। त्यसपछि लास्ट सेती अञ्चलमा चाहिँ मैले गएर चाहिँ भेटेको हो कि खास बुढालाई चाहिँ।
ओके, तपाईँले अस्पतालमा गएर श्रीमानको अवस्था जुन बेला देख्नुभयो होइन, उहाँको शारीरिक अवस्था देखिसकेपछि तपाईँको मनमा के उब्जियो?
म बेहोस भएको थिएँ, मलाई त्यसपछि होसै छैन। त्यो एक्सिडेन्ट भएर त्यो आँखा जब सुरुमा आँखा हेरेँ म चाहिँ सेती अञ्चल, म चाहिँ त्यहाँ उता सन्तोषी टोल जाने बाटोमा बस्थेँ। त्यहाँबाट म पैदल दौडेर गएको, बाटोभरि म मात्र एउटै कुरा सोचिरहेको थिएँ क्या, बरु हात खुट्टा टुटिदिया भए हुन्थ्यो तर टाउको चाहिँ भगवान् केही नभएको भए हुन्थ्यो, त्यही सोचिरहेको थिएँ कि टाउकोमा चाहिँ असर नहुने।
किनभने टाउको जोगियो भने शरीर त बरु हात नभए नि खुट्टा नभए नि बचाएर खुवाउन सकिन्छ।
लास्टमा त्यही टाउको नै सबैभन्दा पहिला घातक एकदमै पुरै के त्यो खुट्टाको चारै औँलाहरू यस्तो छुटिसकेको थियो।
घातक भइदियो।
त्यति देख्दाखेरि नै म त्यो हेर्नै नसकेर त्यहाँ होसै छैन क्या त्यसपछि मलाई। त्यसपछि त सिधै निसर्ग हस्पिटलमा लगेर अपरेसन थिएटरमा लगिसक्नुभयो। त्यसपछि अपरेसनमा लगेपछि बिहानको 4 बजी भेटेको। हेर्दाखेरि चाहिँ यता र यताको पुरै त्यो हड्डीहरू झिकेर टाउको यहाँदेखि यहाँसम्म चिरेर पुरै त्यो पट्टीमा त्यो बेडेको मान्छे देखेको, तर बच्दैन, अपरेसन गर्दा नै जान्छ भनेर भनेको केस चाहिँ मैले
भगवान्ले छोरीको लागि भए पनि बचाइदियो जस्तो लाग्छ।
आइसियुमा जाँदाखेरि चाहिँ ठ्याक्कै आँखा चाहिँ खोल्नु भयो क्या उहाँले। आँखा चाहिँ खोल्ने तर एकोहोरो हेर्नुहुन्थ्यो क्या त्यति बेला
त्यसपछि आएको सुधार होइन यो,
नै।
आएन है। त्यत्रो कैयौँ खर्च गर्नुभयो तपाईँले, लगभग 40-50 लाख, अझै बढी गर्नुभयो, न्युरोमै गर्नु
न्युरोमा मैले सहयोग आएको सबै न्युरोमै गरेँ।
कति?
सहयोग जति गर्नुभयो नि सोसियल मिडियाबाट होइन, 9-10 लाख चाहिँ 11 लाख चाहिँ त्यो धनगढीमा भयो भने अरू बाँकी चाहिँ यहाँनिर न्युरोमा।
ए ओके, हजुर, न्युरोमै गर्नुभयो है। त्यत्रो पैसा सक्नुभयो, तैपनि उपचार के भन्ने भन्ने भयो। तपाईँ त पहिल्यै टिकटकमा एकदम चिनिएको अनुहार पनि रहेछ, तपाईँ त त्यो बेलाकै भाइरल भनौँ न, विवाह गर्नु पछिकै कुरा होइन,
हो, विवाह गरेपछिको।
टिकटकमा एकदम धेरै फ्यान फलोवर्स त्यही बेला थियो तपाईँको।
हजुर, हामी चाहिँ कमेडी भिडियो बनाउँथ्यौँ नि क्या दिदीबहिनी चाहिँ।
ए हजुर
म चाहिँ त्यही बुढाको दाउरा सुरुवालहरू लाएर अलि बढी हँसाउने कमेडी भिडियोहरू बनाउँथेँ क्या बढी।
हजुर।
देउडा खेल्ने हाम्रो सुदूरपश्चिमको त्यस्तै गीतहरू बनाउँथेँ।
म त अहिले नै कलाकारिता त रोज्न छोड्नु भएको छैन।
त्यो त पहिल्यैदेखि इच्छा नै थियो, बुढाको नि इच्छा नै थियो, त्यस्तो नराम्रो थिएन। बुढा ठिक हुँदाखेरि नै एउटा म्युजिक भिडियोको अफर आउँदा एकदमै खुसी हुनुभएको थियो क्या, उहाँ पनि खुसी भएर पठाउनु भएको थियो क्या
प्यासन हो भनेर
पहिल्यैबाट हो क्या।
मोडल बन्ने हो।
अब अहिले खेलिरहेको भिडियो त त्यस्तो मोडल भन्दा पनि, मोडल बन्ने इच्छा भन्दा पनि आफ्नो जिम्मेवारी हेरेर चाहिँ म जे काम पनि गर्छु क्या। मलाई त्यो रहर भन्दा पनि
कपडामा पनि तपाईँले हेर्नु त समय दिएकै छ। मलाई नानीसँग कुरा गर्न मन लाग्यो, एकैछिन बोल्छु ल। बाबा पहिले जस्तै हेर्न मन छ कि छैन?
छ।
फोटोहरू हेर्नुहुन्छ बाबाको पुरानो? कस्तो कस्तो छन् फोटोहरू बाबासँगको?
बाबाले पहिला त्यहाँ भातमाथि नि लग्नु भएको थियो, अनि त्यो एउटा फुल भएको चक्लेट किनेर अनि त्यो यता पिङ्क खेलेको ठाउँमा बसेको, त्यहीँ बसेको फोटो थियो। अनि हामीले खिचेको फोटोहरू पनि थियो।
ए हो, तपाईँले बाबालाई राम्रोसँग चिन्नुहुन्थ्यो पहिल्यै? मतलब थाहा थियो बाबा कस्तो हुनुहुन्छ हाम्रो भन्ने थाहा थियो कि थाहा नहुँदा? अहिले त बाबा यस्तो अवस्थामा हुनुहुन्छ भने थाहा पाउनु भयो नि त हस्पिटलमा। पहिला पनि थाहा थियो बाबा बिरामी हुनुहुन्छ भन्ने? थाहा थिएन। बाबा बोल्थ्यो हुन्थ्यो भन्ने लाग्छ? कुरा गर्नुहुन्छ कहिलेकाहीँ बाबा बसेर?
गर्छु।
अनि नबोल्दा कस्तो लाग्छ बाबा नबोल्दा?
बाबा नबोल्दा अर्कै लाग्छ।
कस्तो अर्कै?
बोल्दै हुन्थ्यो भन्ने मात्र लाग्छ। यति धेरै पैसा सकिसक्यो बाबालाई उपचार गर्दा गर्दै, होस् मम्मी अब घरै ल्याएर राख्ने भन्नुभयो कि भएन कहिले? बाबालाई बोल्ने बनाएर मात्र निकाल्ने हो? हो, माया लाग्छ बाबाको धेरै। अनि यति सानै हुनुहुन्छ, यति धेरै बुझ्ने हुनुहुन्छ, कसले सिकायो तपाईँलाई यति धेरै बुझ्ने बनाउने?
मम्मी,
मम्मीले। मम्मी अनि कति धेरै दुःख गर्नुहुन्छ बाबाको लागि है, तपाईँको लागि। मम्मीलाई दुःख दिनुहुन्छ कि दिनुहुन्न? दिनुहुन्न? किन रोको? तपाईँलाई मम्मीले स्कुल लिएर जाने ल्याउने गर्नुहुन्छ? गाडीमा हालिदिनुहुन्छ?
मामा,
मामा हुनुहुन्छ? मम्मी त हस्पिटलै बस्नुपर्छ होला है। तपाईँ स्याटरडे मात्रै जानुहुन्छ बाबालाई भेट्न? बाबालाई बाबा बोलेको सपना देख्नु भएको भन्ने थियो नि, हो? कहिले देख्नु भएको?
अस्ति
अस्ति सपना देख्नु भएको। के भन्ने बाबाले?
के भन्नु न, हामी घरमै बसेको देखेको।
घरमै बसेको देख्नु भएको। बाबाले कहिले गाली गर्नुभयो तपाईँलाई? त्यति धेरै माया गर्नुहुन्थ्यो बाबाले उहाँलाई?
धेरै
छोरीकै अनुहार हेरेर भयो भने पहिलाकै अवस्थामा सेन्स फर्किए हुन्थ्यो भन्ने लाग्छ है तपाईँलाई नि?
एकदम उसलाई हेर्ने बित्तिकै उसको छोरी भनेर चिनिहाल्नुहुन्छ, अनुहार एउटै छ नि त दुइटैको। मलाई मान्छेको जिन्दगी केही होइन जस्तो लाग्छ। मलाई चाहिँ भाग्यले भन्दा बढी मान्छेले चाहिँ बढी छोडिदिनुहुन्छ। मैले जसलाई जति राम्रो गर्न खोजेँ नि त्यति नै नराम्रो हुन्छ क्या। जस्तो मान्छेले आत्महत्या गर्यो होइन, त्यस्तो मऱ्यो, तर त्यो मान्छेले नै गर्न लाउने हो कि मान्छेले त्यो खेप्नै नसकेपछि त्यो निर्णय लिन बाध्य हुन्छ क्या मान्छे। मैले धेरै पटक प्रयास गरेको मान्छे, तर सायद मैले अझै धेरै कुराहरूलाई सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख भोग्न बाँकी छ भनेर होला, तर फेरि रोकिन्छु क्या म।
छोरीको कारणले पनि त हो नि, यदि सानी नानी हुनुहुन्छ कहाँ त्यस्तो सोचेर पर
एकदमै उसको कारण, उसको बाबाको कारण म हुँदाहुँदै त उसलाई यति दुःख छ हस्पिटलमा पनि, म भएन भने त सक्यो नि, दुइटै मर्छन् त्यसपछि, म छैन भने दुइटै छैनन्। तर कस्तो मान्छे हुन्छ नि अब हुने खाने मान्छे, अब जस्तो यहाँ चाहिँ दर्जा पावर पैसा हेरिने छ क्या हाम्रो नेपालमा चाहिँ। तर मलाई चाहिँ के लाग्छ, ज्यान, मान्छेको ज्यानभन्दा ठुलो चाहिँ पैसा हो जस्तो चाहिँ लाग्दैन।
होइन रहेछ, नत्र त आज त्यही पैसाले खोइ त तपाईँले अनेकौँ प्रयास गर्नुभयो नि त हर्केशलाई पहिलेकै अवस्थामा फर्काउन।
होइन क्या, मान्छेको ज्यानभन्दा ठुलो त के छ भने उसलाई बाँच्न रहर लाएर त उसले सास फेरेको हो नि त। उसको मृत्यु त्यहाँनिरै हुन्थ्यो भने त उतै हुन्थ्यो नि त। मान्छे त्यो मान्छेलाई लाग्छ नि कहीँनिर त्यो जस्तो एक्सिडेन्ट हुँदाखेरि अन the spot उतै डेड भएको नि हुन्छ। मान्छेलाई आयु कतिसम्मको छ, उसलाई कतिसम्म बाँच्न लेखेको छ र उसले कतिसम्म बाँच्न चाहेको छ भन्ने कुरा त्यो माथिबाट तयार गरेर पठाउने हो नि त। र हामीले चाहिँ उसलाई कतिसम्म प्रयास गर्न सक्छौँ र हामीले कतिसम्म उसलाई बचाउन सक्छौँ त्यो हाम्रो हातमा पनि हुनुपर्छ। तर त्यही कुरा चाहिँ गर्न नपाउँदाखेरि मलाई चाहिँ बेला बेला एउटै चिन्ता लाग्छ कि बस उपचारको कारणले चाहिँ मैले गुमाउनु नपरोस् जस्तो लाग्छ कि। पैसाको कारणले, उपचारको कारणले उसलाई केही कुराको कमीले चाहिँ गुमाउन नपरोस् लाग्छ, त्यति हो क्या अहिले मेरो इच्छा चाहिँ। अझै पनि उसलाई उसको अनुहार हेर्दा ऊ हेर्दा चाहिँ उसले एकदमै के हाम्रो लागि चाहिँ उसले सास फेरेको छ जस्तो लाग्छ क्या। म उसको लागि बाँचे पनि उसले चाहिँ हाम्रो लागि बाँचे हो जस्तो लाग्छ क्या।
तपाईँले त कैयौँ सपना, कैयौँ रात, कैयौँ जीवन अस्पतालको बेडमा सँगसँगै होइन उनकै अनुहार हेरेर बिताउनु भएको छ।
एकदम
सँगै बस्दा त्यो अनुहार हेर्दा के छ निरुता भन्दै हुन्थ्यो भन्ने लाग्छ।
एकदमै एउटा बोली मात्र सुन्दै हुन्थ्यो, निरु भनेर बोलाउनु हुन्थ्यो, त्यति एउटा बोली मात्र सुन्दै हुन्थ्यो जस्तो लाग्छ क्या। बोली बोलाइदिए मात्र हुन्थ्यो। र म आफूसँग भएको खुसी जे कुरा पनि नबोले पनि सेयर गर्छु क्या म बेला बेला।
तपाईँलाई त उहाँले मन पराएर विवाह भएको हो नि, उहाँकै कारण तपाईँ जानुभएको हो।
एकदमै बच्चा जस्तो एकदमै मैले भन्दा नि उहाँले चाहिँ मलाई बढी गर्नुभएको क्या।
जसले तपाईँलाई यति धेरै माया गर्नुभयो उनी व्यक्ति तपाईँको वरिपरि त छ, तर के भन्ने एउटा मूर्ति जस्तो अवस्थामा छ, बोल्दैन, नबोलेको सुन्छ, सुनेको छ कि छैन नि थाहा छैन।
एउटा बोली त्यो पनि थाहा छैन।
कहिलेकाहीँ तपाईँले रुँदै कराउँदै एकचोटि त फेरि पहिलेकै अवस्थामा फर्क्यौँ न भन्नुहुन्छ।
एकदमै राति हस्पिटल बसेर होला नि म नरोएको रात त कुनै पनि छैन होइन, म नरोएको दिन रात कुनै पनि छैन। म क्यामेरा अगाडि जति रुन्छु त्योभन्दा सयौँ गुणा चाहिँ म क्यामेरा पछाडि रोएको हुन्छु क्या। म रातभरि रोइकन मैले रात बिताएको छु क्या। हरपल भगवान्सँग एउटै प्रार्थना गर्छु, ठिक छ दुःख दिनु भएको दुःख बरु मलाई दिनु, मेरो आयु उहाँलाई लगाइदिनु, तर बोली मात्र दिनु क्या, बोली मात्र भन्ने हुन्छ क्या मलाई चाहिँ। प्रार्थना भनेकै मेरो त्यही हो, एउटै बोली सुन्न पायो हुन्थ्यो भन्ने, उसले चाहिँ एउटा बाबासँग कुरा गर्न पाए हुन्थ्यो मात्र हो क्या त्यो।
अरू हात खुट्टा केही नचल्दो।
केही नचले नि भयो क्या, जिन्दगीभरि दिसा पिसाब जिउमै गरे नि मतलब भएन क्या। सकुन्जेलसम्म गर्छु भने नि म मान्छेले त्यो छोरी मान्छेको, एउटा छोरी मान्छेको विश्वास नगर्ने जो मेरो समाज छ होइन, जो समाजले सोचेको, सोसाइटीले सोचेको, अहिले पो चुप्प लागेको हो त। सुरुमा त कतिसम्मका शब्दहरू सुने, एउटा भिडियो खेल्दाखेरिका त्यो कमेन्टहरू त्यो मेरो मनमा अहिलेसम्म छ क्या म माथि।
खेल्नु खेलेको नि बिचमा छोडिदिनु पनि भयो म्युजिक भिडियो खेल्न है, किन छोड्नु भयो?
मैले धेरै ग्याप गरेँ, मानसिक, एकदमै मानसिक खेप्नै सकेन नि त त्यो कुराहरू, त्यो खेलाइरहने क्या। मैले चाहिँ
के भनेर टचर आउने
एकदमै के के लेख्दिनँ क्या त्यहाँ, अब त्यो सुन्नै हेर्नै नसकिने कमेन्टहरू आयो क्या सुरुमा।
आफन्तबाटै?
आफ्नै नजिकको मान्छेहरू, हाम्रै पश्चिमतिरको बढी, हाम्रैतिरकोले बढी लेख्नु भएको थियो, किनकि मैले मोडलिङ गरेर सुरुमा देउडा गीतमै थिएँ नि त, देउडा गीतमा गरेपछि त हाम्रैतिरकोले बढी बुझ्ने हो नि त, त्यही भएर अलिक गर्नुभएको थियो।
ल। ओहो।
कतिपय दिदीबहिनीहरू हुनुहुन्छ एकदमै नराम्रो, त्यही त हो नि, एउटा छोरी मान्छेको चाहिँ विश्वास चाहिँ नगर्ने भनेपछि चाहिँ अलिक दुःख लाग्छ क्या मलाई।
अनि मामुले म्युजिक भिडियो खेल्दा चाहिँ खुसी लाग्छ? मामुले कति धेरै दुःख गर्नुहुन्छ नि, यस्तै दुःख गर्न सक्छु जस्तो लाग्छ भोलि पर्सि? सक्दिनँ?
गर्नुपर्छ नि,
मामुले गाली गर्नुहुन्छ, गाली गर्नुहुन्न पर्ने बेलामा
थोरै गर्नु
पढेन भनेर चाहिँ गाली गर्नुहुन्छ। के भनेर गाली गर्नुहुन्छ? धेरै खेल्यो भनेर गाली गर्नुहुन्छ?
भने मानेन भए।
अनि बाबालाई हस्पिटल जाँदाखेरि जस्तो तपाईँले बाबासँग चाहिँ एकहोरो कुरा गर्नुहुँदो रहेछ नि त, भिडियोहरू मैले हेरिरहेको हुन्छु, तपाईँले नै बोलाउन खोज्नुहुन्छ नि बाबा एकचोटि बोलिदिनुहोस् न भनेर, होइन? त्यो बेलामा बाबाको अनुहार, बाबा हेरिरहने होइन, बाबाले गरिरहेको गतिविधिहरू पनि हेर्नुहुन्छ नि, मतलब बाबाले के गरिरहनुहुन्छ भनेर, उठ्नुहुन्छ कि बोल्नुहुन्छ कि भनेर आफूलाई चाहिँ मनमा नै लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। तपाईँले कति चाहिँ हुन्छ नि, कति क्लासमा पढ्दाखेरि चाहिँ बाबा चाहिँ ओहो बिरामी हुनुहुँदैछ भने थाहा पाउनुभयो? काठमाडौँ आउँदा कि गाउँमै हुँदा?
त्यो त थाहा छैन।
थाहा छैन? के छ नानी उहीँ हुँदाखेरि नै बाबाको यो अवस्था छ भने थाहा पाइन्? एकदम हुन्छ नि माइन्डले।
धनगढी नै पुरै माइन्डले चाहिँ यहाँ आइसकेपछि हो। धनगढीमा अब चाहिँ अहिले फोक लाछ
धनगढीमै उहाँलाई 2 वर्ष त राख्नुभयो क्या है कि 1.5 वर्ष?
होइन, 18 दिन मात्र
ए त्यसपछि सिधै ल्याउनु भएको हो?
सिधै यहाँ चाहिँ रिक्समा एकदमै बाटै कस्तो थियो ल्याउँदाखेरि, नेपालगञ्ज पुग्दाखेरि ठ्याक्कै त्यो भेन्टिलेटर बिग्रेर अक्सिजनै साटीमा पुगेको थियो क्या,
भेन्टिलेटरमै राखेर ल्याउनु भयो गाडीमै, एक एम्बुलेन्स भनौँ न, एम्बुलेन्स
सिधै त्यो एम्बुलेन्स त्यो 1 लाख पैसा तिरेर ल्याएको थियो।
ल्याउनु भयो है।
खास त्यो एम्बुलेन्स चाहिँ 1,50,000 भनेको थियो।
तपाईँ आफै एक्लै हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो त्यो बेला चाहिँ?
म थिएँ, अनि पछाडि चाहिँ मेरो देवर देउरानी पनि थिए। तर नै त्यो बाटोको कुरा चाहिँ अब होइन सेयर गर्नुपर्छ।
सुरुमा त साथ दिनुभएको रहेछ,
उहाँहरूको चाहिँ चाहना चाहिँ घर लाने हो होइन, त्यो मेरो जिद्दीले झगडा भएर ल्याएको हो। मेरो सासु आमाले पनि ल्याउन दिएको थिएन, मेरो फ्यामिलीले पनि ल्याउन दिएको थिएन कि कसैले पनि।
सकभर कति खर्च गर्नु नबाँच्ने भइसकेपछि भन्ने उहाँहरूको चाहना थियो कि?
चाहना खै के हो मलाई थाहा छैन होइन। तर नेपालगञ्ज पुग्दाखेरि चाहिँ त्यो भेन्टिलेटर बिग्रिसकेपछि चाहिँ म चाहिँ डक्टर खोज्नतिर लागेँ। मेरो देवर देउरानी चाहिँ घरमा फोन गरेर ऊ मार्न ल्याएको हो, मारिसक्यो भनिदियो कि। घरतिर उनीहरूलाई चाहिँ फोन गर्नतिर थियो कि उनीहरू पछाडि बसेको थियो। मलाई बाटोमा खाना खाने हो, यस्तो खाने हो, त्यो केही पनि सोधेनन् कि, खालि आइडिया मात्र हो। तर उहाँहरूले त्यो सपोर्टिङ गरेर आएको चाहिँ होइन क्या। त्यो
बाध्यात्मक अवस्थामा आइदिनु भयो।
बाध्यात्मक खै किन आएको, त्यो बसेर आए तिनीहरू आउनु त, तर यहाँ आएर नि झगडा भयो होइन। अब म उहाँहरूलाई दोष पनि दिँदैन होइन। अब जे गर्यो उनीहरूको मनस्थिति मनबाट जे गर्न खोज्यो ठिक छ, मैले मनमा लिएको पनि छैन होइन। म कसैको कुरा मनमा पनि लिँदैन, म दुश्मनलाई पनि राम्रै सोच्ने मान्छे हो, म कहिले लिँदैन पनि। मलाई पछाडिबाट छुरा हान्नेलाई पनि म अगाडिबाट माया दिने मान्छे हो कि म चाहिँ।
अहिले चाहिँ तपाईँलाई चिन्ने फ्यानहरूले नै तपाईँको सामान किन्नुहुन्छ कि अरूले नै किन्नुहुन्छ?
किन्नुहुन्छ बढी जस्तो फ्यानहरूले किन्नुहुन्छ।
फ्यानहरूले कुन कुन देशमा पठाउनुहुन्छ?
देश बाहिर त भन्नुहुन्छ कि अब बाहिर पठाउँदा चाहिँ चार्ज धेरै लाग्दो रहेछ। अब उहाँहरूले चाहिँ उस्तै सहयोग गर्न त धेरै मन थियो। धेरै दाजुभाइहरूले चाहिँ भन्नुहुन्छ कि तपाईँको एउटा कुराले साह्रै मन जित्यो, मलाई त्यत्तिकै सहयोग भन्दा पनि एउटा सामान लिएर सहयोग गरिदिनु भन्दाखेरि चाहिँ एकदमै मन जित्यो। हामीले फ्रडहरूलाई धेरै सहयोग गऱ्यौँ होइन, फ्रड छ नि, धेरै छन् नि फ्रडहरू, फ्रडहरूलाई धेरै सहयोग गऱ्यौँ।
हो त नि,
यति लाख पैसा उठाइसकेपछि त्यो मान्छे गायब हुने होइन, हराउने त्यस्तो पनि छ।
त्यो त मैले पनि धेरै चेतेको छु।
तपाईँले मलाई थाहा छ होइन।
हजुर,
तर मलाई चाहिँ के भन्नुहुन्छ भने मैले कुनै पनि मिडियामा अहिलेसम्म सहयोग गर्नु भने पनि छैन, हजुरलाई थाहा छ होइन, कुनै पनि छैन।
छैन छैन, इतिहासमै छैन। मैले त्यही भएर त तपाईँसँग धेरै पटक कुरा गर्न खोज्छु।
मैले सुरुमा भोटा सरसँग ल्याएको, त्यसमा पनि मैले सहयोगको लागि भनेको थिइनँ, मैले हस्पिटलको बारेमा भनेको थिएँ, किनकि मलाई ओभरै टर्चर दिएको थियो नि त।
सहयोग माग्नु भएको होइन,
अहिले पनि मैले के भन्छु भने भिडियोहरूमा भनिरहेको हुन्छु, मलाई सामान किनेर एउटा हातले सामान अर्को हातले मैले पैसा लिन पाउँदाखेरि चाहिँ त्यो मेरो मेहनतको कमाइ हो।
त्यो पनि फाइदा खाएर होइन।
म फाइदा राख्ने मलाई भन्नुहुन्छ धेरैजनाले, त्यसरी त कहाँ हुन्छ भने मलाई म लिँदैन, तर म 100 200 150 रुपियाँ आए पनि त्यो मेरो मेहनतको कमाइ हो, म गर्वका साथ लिन सक्छु क्या त्यो चाहिँ।
अहिले तपाईँले एकदम मजाले पुग्दो कमाउनुहुन्छ।
नै त्यति छैन, त्यति पनि छैन। दिनमा हुन्छ नि जतिको हुनुपर्ने हो त्यो पनि छैन खासमा त हुनुपर्दा। सुरुमा चाहिँ जस्तो लिइदिनु भयो होइन, धेरैजनाले सपोर्टिङ भनेर लिनुहुन्छ, तर जस्तो खालको हुनुपर्ने हो, जसरी बेचिनुपर्ने हो होइन, त्यो चाहिँ छैन खासै। हजुर
तिज र यो अहिले अझ साउन महिना चाहिँ चेलीको लागि एकदम विशेष पनि हो होइन।
हो
हरेक वर्षको तिजमा तपाईँ व्रत पनि बस्नुहुन्छ, श्रीमानकै लागि त हो होइन।
हो
श्रीमानको लागि लामो आयुको लागि व्रत बस्दै गर्दा तपाईँले चाहिँ श्रीमानको आवाज सुन्नका लागि व्रत बस्नुपर्ने अवस्था छ होइन। यो भगवान्सँग मागेको पुरा हुँदो रहेछ र दिदी?
नै त्यो त म त त्यो भन्दिनँ। भगवान्ले यो जुन पीडा हामीले भोगिरहेको छ त्यो पनि भगवान्ले लेखेर पठाउनु भएको होइन, जुन परीक्षा लिइराख्नु भएको छ त्यो पनि भगवान्ले नै लिनुभयो। मलाई चाहिँ के लाग्छ भने म आजकल खासै मन्दिरतिर जाँदैन, किनकि म मन्दिरमा गएर पनि आफ्नो खुसी चाहिँ कहिले पनि मागेको छैन मैले। मलाई के लाग्छ भने मन्दिरमा गएर ढोगेर खुसी माग्नुभन्दा पनि मान्छेलाई राम्रो व्यवहार गरिदिँदा हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अर्को कुरा चाहिँ अब भगवान्ले परीक्षा लिएको हो होइन, जो मान्छेले सहन सक्छ त्यही मान्छेलाई पीडा दिने हो, त्यो चाहिँ मलाई कन्फर्म थाहा छ है, बुझिन्छ मजाले।
परीक्षाबाटै बुझिन्छ।
त्यो हामीले रोएर कराएर बजारिए पनि त्यो कम हुने चाहिँ छैन, तर यो चाहिँ परीक्षा हो कि यो चाहिँ मैले सहन सक्छु र पो मलाई पीडा छ।
ओके।
मैले अहिले चाहिँ यो कुरालाई एक्सेप्ट गरिरहेको छु।
हरेक दिन मन्दिरमा गएर के माग्नुहुन्छ?
मैले साँच्चीकै भन्नुपर्दा चाहिँ मैले मन्दिरमा गएर कहिले पनि मेरो खुसी मागेको छैन। त्यो मन्दिरको माहौल हेर्दा, त्यो मन्दिरभित्रको लाइनको मान्छेहरू देख्दा म सोचिरहेको हुन्छु कि बस सबलाई खुसी राखिदिनु, मेरो जस्तो पीडा कसैलाई नदिनु होइन। मैले हजुरलाई मागेर मलाई पुग्ने दिनुहुन्न, मलाई थाहा छ। हजुरले जुन दिन मलाई दिनुहुन्छ त्यो आफै दिनुहुन्छ, त्यो मेरो कर्म अनुसार जाने हो होइन। मैले के गर्छु, जस्तो दुःख दिनुहुन्छ, कुनै कुरामा परीक्षा लिनुहुन्छ, अब तपाईँको नजिक एउटा करोडौँ पैसा आयो भने त्यो पैसाको सदुपयोग तपाईँले कस्तो गर्न चाहनुहुन्छ होइन, त्यो राम्रो ठाउँमा लाउन चाहनुहुन्छ या आफ्नो मोजमस्ती गरेर उडाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा त्यो भगवान्ले परीक्षा लिएको हो नि त।
हो त नि। हो
मलाई चाहिँ त्यो लाग्छ क्या। त्यही भएर म चाहिँ त्यो मन्दिरमा गइसकेपछि चाहिँ यो सबै जे जे सोचेर आएन, त्यहाँ झगडा भएको नि देख्छु, लडाइँ भएको नि देख्छु होइन, अगाडि लगाएको पनि देख्छु। तर मलाई चाहिँ के लाग्छ भने सबैलाई खुसी दिउन् होइन, सबैको माइन्ड पोजिटिभ, नेगेटिभलाई पनि पोजिटिभ बनाइदिउँ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो ओके।
जस्तो मानवता हुन्छ नि, मान्छेको मन चाहिँ कमलो होस्, सबैलाई साथ सपोर्ट दिउँ। जस्तो फ्यामिलीमा दुःख पर्दाखेरि त्यो फ्यामिली एकजुट भइसकेपछि त आधी दुःख त त्यही कम हुन्छ त। तर के छ भने हाम्रो समाज सोसाइटी होइन, जता पनि जुनसुकै ठाउँ पनि दुःख पर्दा साथ छोड्ने चलन छ क्या।
ओहो
मेन त्यो कारणले चाहिँ मान्छेलाई दुःख हुन्छ। अब एउटै आमा आउनुभयो होइन, मेरो हस्पिटलमा आउनुभयो भेट्नलाई, 60-65 वर्षको आमा बा हुनुहुन्छ, 7 वर्ष भइसक्यो छोरा एक्सिडेन्ट भएको, बुहारीले 11 महिनामा डिभोर्स दिएर गइछिन् बिहोस बुढालाई,
ल
उहाँ चाहिँ अर्कोसँग गइछिन् होइन, बिहा गरेछिन्। उहाँ चाहिँ हस्पिटलमा आउनुभयो क्या मलाई भेट्नलाई चाहिँ, मेरो उहाँ आमा चाहिँ के बिरामीको मम्मी
सासु त्यो त बिरामीको मम्मी जो जानुभयो उहाँको सासु
मलाई भेट्न आउनुभयो क्या उहाँ चाहिँ। यस्तो छोरी म रोएको देख्छु होइन, तर तिमी त यस्तो छोरी हो, हामीले पनि यो दुःख पाएको छौँ। उहाँले चाहिँ मलाई सान्त्वना दिन पनि जानुभएको र एउटा गर्व फिल गरेर चाहिँ जानुभएको क्या।
हो त।
अनि म भेट्न पनि गएँ अस्ति, भेटेर आएँ।
तपाईँको त लाउँ खाउँ खाउँ उमेर हो।
एकदमै मान्छेले भन्दा, तर मलाई चाहिँ यो भिडभाड घुमघाम यस्तो चिज मलाई मनै पर्दैन। मलाई भिडभाड पहिले बचपनैदेखि हो, म गाउँमा बिहे भयो भने त्यो गाउँको बिहेमा म कहिले पनि गएर खाना खाइनँ क्या मैले।
मैले एउटा कुरा चाहिँ सुधार देखेँ दिदीको यो बिचमा, तपाईँको फेस एकदमै धेरै बिग्रिएको थियो है।
हो
तपाईँ बिचमा सम्भवतः यस्तो धेरै डिप्रेस देखिन्थ्यो, बोल्न पनि गाह्रो होइन, ओहो दिदीलाई साँच्चीकै गाह्रो भएछ भने तपाईँमा देखिएको यो चेन्जेस चाहिँ श्रीमानको त्यो सेन्स अलि पछिल्लो समय अलि बढी हाँसो होइन बोल्दिन खोजे जस्तो गर्ने, त्यो कारणले हो दिदी?
लास्ट एकदमै मलाई चाहिँ के लाग्छ भने मेरो चेन्जिङ चाहिँ अब म हुन त डिप्रेस मान्छेले एउटा कुरा चाहिँ के छ भने हाम्रो समाजले डिप्रेसनमा पार्ने भनेको मान्छेले नै हो क्या।
हो त नि।
त्यो मान्छेले सोध्छ नि, जस्तो बिरामी भएर हाम्रै प्रहरी हस्पिटलमा पनि म कतिपटक बेहोस भएर जाँदाखेरि चाहिँ 1 घन्टासम्म त्यहाँ बिरामीलाई नहेरेको छ होइन। एउटा कुरा चाहिँ कस्तो कि कुरा काट्ने पागल हो भन्ने टाइपले पनि लिइन्छ होइन।
हो त।
म यदि पागल नै हो भने 5 वर्ष पुग्नलाई आफ्नो श्रीमानको लागि लडिरहेको छु। त्यो डिप्रेसन भनेको एउटा यस्तो हो क्या, मान्छेले त्यसमा चाहिँ डिप्रेसन भए पनि मैले मेडिसिन लिइरहेको छु अहिले पनि होइन। मलाई कुनै कुरा पनि मेरो बारेमा लुकाउनु छैन, छुपाउनु छैन। म औषधि मेडिसिन डेली खान्छु, कहिले लाइफ बसेको बेला मेडिसिन खाँदा के को मेडिसिन हो भनेर सोध्नुहुन्छ मेरो फ्यानहरूले, त्यहाँ आएका मान्छेहरूले खानुहुन्छ।
ए डिप्रेसनकै खानुहुन्छ?
म यहीँ अन्नपूर्ण न्युरोमा उपचार गरिरहेको छु
ए डिप्रेसनको?
एकदमै। म अस्ति बिचमा औषधि छुटेर बजारमै सामान लिन जाँदा बिहोस भएर त्यहाँबाट आफै न्युरो हस्पिटल पुगेर 2टा इन्जेक्सन लाएर मलाई अलि कन्ट्रोल भएको क्या।
ए बिहोस भएपछि कसले
मलाई एकदमै गाह्रो, म आफै आएँ क्या हस्पिटल।
सेन्स भनौँ न एकदमै
सेन्स मतलब हात खुट्टै लाग्न छोड्यो क्या, त्यो आत्तिने कि एकदमै सास फेर्नै गाह्रो भएर क्या। मैले त्यो अस्ति त्यो भिडियोहरू राखेको थिएँ, धेरैजनाले अब फ्यानहरूले, आफ्नो मान्छेले त कसैले पनि सोधेनन्, तर बाहिरको मान्छे फ्यानहरूले चाहिँ सोध्नुभयो क्या के भयो भनेर। तर मैले एक हप्ता पनि म समाज सोसियल मिडियाबाट ग्याप भएर हेरेँ होइन, कति मान्छेले चाहिँ आफ्ना रहेछन् भन्ने त्यो चिन्ह एउटा परीक्षा लिनलाई त्यो बिचमा मैले कसै पनि आफ्नो पाइनँ सिधै भन्नुपर्दा होइन। तर म अहिले पनि एकदमै म कमजोर छु, म धेरै नै कमजोर छु। म हल्का 2 सिँढी चढ्दाखेरि नि मलाई एकदमै त्यहीँ खस्छु जस्तो हुन्छ। अस्ति
भनेको त्यो कमजोरीपन त्यो सबै तपाईँको शरीरले आफूलाई नधान्नुको कारण नै श्रीमानको अस्वस्थता होइन।
त्यो अवस्था हो एकदमै, उसलाई चाहिँ अझै पनि
उहाँ बिरामी भएर मात्रै त तपाईँ त्यो अवस्थामा पुग्नुहुन्न थियो, तर उहाँको यो अवस्थामा परिवारले साथ दिएको थियो भने त तपाईँ पहिलेकै अवस्थामा मजाले हाँसखेल होइन, सबै तपाईँको जीवनमा चलिहाल्थ्यो।
होइन, मलाई चाहिँ परिवारले साथ दिएर त्यो खुसी भन्दा पनि परिवार अब आर्थिकमा त कमजोर मलाई पुरै थाहा छ होइन।
ओहो।
आर्थिकमा मेरो परिवार कस्तो हो के हो भन्ने कुरा त्यो मैले जति कसले बुझेँ होइन। तर एउटा व्यवहार चाहिँ हुनुपर्छ क्या मान्छेमा, बोल्ने व्यवहारले पनि एउटा बोलीले पनि मान्छेलाई धेरै हिम्मत र साहस दिन्छ क्या। तर अब चाहिँ मलाई के लाग्छ, जस्तो मान्छे सम्झाउँदाखेरि चाहिँ भोग्नुपर्ने, जस्तो बुझाउँदाखेरि म रुँदाखेरि नै नरुनु भन्दाखेरि चाहिँ त्यो भन्ने मान्छे नै नहुँदाखेरि चाहिँ आफ्नो परिवारबाट एउटाबाट मेन चाहिँ समस्या चाहिँ मैले हाँस्नुपर्ने उ गर्नुपर्ने, मलाई चाहिँ सबभन्दा दुःख चाहिँ सुरुमा राम्रो हस्पिटल नलग्न पाएर चाहिँ त्यो कुराले मलाई पोलिरहेको हुन्छ क्या। जुन टाउको अवस्था हेर्छु अहिले पनि यता उठेको यता उठेको त्यो नक्कली हड्डीहरू छ नि त, टाउको एउटा लेभलको छैन, निधारमा यस्तो यस्तो त्यो ढुङ्गाभित्र ढुङ्गा जस्तै हड्डी जस्तो त्यो बोनहरू राखेको त्यो देख्दाखेरि चाहिँ मैले सुरुमै राम्रो हस्पिटल त्यो पछुतो चाहिँ मलाई बाँचुन्जेलसम्म लाग्ने चाहिँ होइन।
ए हजुर।
तर त्यो सुरुमै यो हिम्मत यो आँट बाहिर आउने एउटा साहस मिल्या भए त सायद मान्छेको यस्तो हुन्छ क्या। एउटा कुरा चाहिँ रिक्स, जस्तो अब रिक्स लिने भनेको त्यो भगवान्को हातमा हो नि त, उसलाई लाने या राख्ने भन्ने त। तर हामीले रिक्स लिन चाहिँ छोड्नुहुन्न क्या। दुइटै कुरामा एउटा कुरा चाहिँ रोज्नुपर्छ क्या। जस्तो मैले धनगढीबाट उहाँले चाहिँ अक्सिजन किन्नु तपाईँ घर लानु भन्नेको केसलाई मैले एउटा रिक्समा काठमाडौँ पुगायो भने त पुगिहाल्यो नि। कस्तो बाटो थियो, कस्तो अवस्था थियो, बाटोभरि कस्तो अवस्थाबाट यहाँ पुग्दासम्म सास केही भएन भने तर रिक्स चाहिँ लिनुपर्छ। सिधै डक्टरले भन्दैमा चाहिँ आफ्नो बिरामीलाई जो पनि छन् होइन, जस्तो जसोसुकै जो मान्छेको पनि हुनुहुन्छ होइन, एउटा कुरा चाहिँ स्वास्थ्यलाई बिजनेसको रूपमा पनि बढी लिइन्छ होइन। पैसा छैन भने त छैन नि त, बिचरा गरिबले त मर्नुपर्छ नि त। आर्थिक अवस्था नहुने मान्छेले त धेरैले ज्यान गुमाउनु पर्छ नि त। त्यो कारणले रिस्क लिएर चाहिँ अगाडि बढ्दा राम्रो लाग्छ मलाई
ओके, रिस्क लिएर चाहिँ।
चाहिँ। रिस्क लिनुपर्छ, राम्रोको लागि रिस्क लिने, नराम्रोको लागि चाहिँ रिस्क नलिने। त्यो राम्रो ठाउँमा चाहिँ केही एउटा चुज गर्नु पऱ्यो क्या हामीले चाहिँ। जस्तो मैले सुरुमा एक्सिडेन्ट हुँदाखेरि मेरो दिदीले कति गरेको फार्मेसी पढायो नि त मेरो दिदीले पनि गाली खायो मेरो आफन्तबाट, यतिसम्मको गाली खायो उसले, तर मेरो साथ चाहिँ छोडेन होइन।
हो,
मेरै कारणले उसको फार्मेसीको जब पनि गयो।
गयो है,
अब अलिक खान त अहिले पनि खान सक्छन् कि, तर पनि अब
उहाँको आँट हरायो।
आँट हरायो भन्दा पनि अब यसले उसले नपुग्ने टाइपको पनि अब मलाई पनि केही सपोर्ट होस् भन्ने कुराले उहाँले चाहिँ आफूले लोन निकालेर एउटा बुटिक खोल्नुभयो धनगढीमा होइन। त्यो बुटिक मेरो सोसल मेरो समाजको मान्छेले चाहिँ मेरो सहयोग आएको पैसाले बुटिक खोल्या भन्ने हल्ला त्यो टर्चर पनि पाएँ मैले, जो कि मैले मेरो दिदीलाई 5 रुपियाँ पनि दिएको छैन।
ए उल्टो दिदीको साथले तपाईँले अहिले काठमाडौँमा काम गरिरहनु।
दिदीले उसले लाउने, अहिले उसले मलाई कपडा पठाइदिएर मैले सुरुमा बेचे हो होइन, उसले मलाई लुगा पठाइदिएर मैले लाउँछु लुगा, उसले साडी मलाई महँगो महँगो साडी भयो भने पसलमा मेरो खुसीको लागि उसले ल लाऊ भनेर दिन्छ होइन। तर मैले दिदीको पसल हाल्दाखेरि 5 रुपियाँ पनि मैले त्यो मेरो पैसा त्यसमा छैन क्या मबाटको चाहिँ
अहिले त्यही पसलको सामान चाहिँ तपाईँले काठमाडौँ ल्याएर बेच्नुहुन्छ।
नै सुरुमा मात्र ल्यायो। अहिले त अब आफै किन्छु म, त्यही बेचेको सामानले न्यु रोडबाट किन्छु।
अहिले चाहिँ तपाईँको आफ्नै दिनमा एकदमै धेरै कति कमाउनु भएको छ?
कमाउने भन्दा नि अर्डर
सेल्सलाई कति भएको छ एक दिनमा सबभन्दा धेरै सेल्स भएको?
एक दिन चाहिँ हाम्रो एकजना दाइले चाहिँ सेल भन्दा पनि 30,000को साडी किनिदिनु भएको थियो क्या।
ए
उहाँले चाहिँ सपोर्टको लागि 30,000को साडी किनिदिएर अनाथ आश्रममा दिएर आउनु तपाईँको हातबाट भनेर उहाँले बुढानीकण्ठ त्यो अनाथ आश्रममा दिएर आएको।
ओहो,
श्याम के नाम चाहिँ श्याम हो होइन उहाँको चाहिँ, उहाँको दुइटै हस्बेन्ड वाइफ चाहिँ अमेरिकामा हुनुहुन्छ होइन।
ए हजुर
उहाँले चाहिँ लाइभमै भेटेर एउटा भाइले चाहिँ अभिषेक भाइ थियो त्यो चाहिँ उहाँको लाइभमा जोडिएर चाहिँ अब त्यो कुरा सुनेर चाहिँ ऊ भाइले चाहिँ मलाई सहयोग गर्नु भनेर जोडेको। मैले भनेको मलाई त्यत्तिकै सहयोग चाहिँदैन, म चाहिँ यस्तो यस्तो सेल गरिरहेको छु होइन। उहाँ दाइले भन्नुभयो तपाईँसँग ल 1500देखि 2000को साडी कतिवटा छ, 30,000को छुट्याउनु भन्नुभयो क्या मलाई दाइले।
हजुर,
अनि मैले त्यो सबै साडीहरू छुट्याएर चाहिँ उहाँले के भन्नुभयो, तपाईँकै हातबाट अनाथ आश्रममा के अरे वृद्धाश्रममा दिएर आउनु भन्नुभयो कि त्यो आशिष पनि त्यो आशीर्वाद पनि हजुरको बुढालाई लागोस् भनेर चाहिँ उहाँले सुरुमा त्यही हो सबैभन्दा ठुलो चाहिँ 30,000को साडी किनिदिएर मैले अनाथ आश्रममा पुगाएर आएको, के अरे वृद्धाश्रममा बुढानीकण्ठमा छ कि त्यो चाहिँ।
ए हजुर,
अनि त्यसपछिको सेल चाहिँ एकजना हाम्रै विभागकै मान्छे बिचमा, अब विभागले नभएर अहिले उहाँ चाहिँ कोरियामा हुनुहुन्छ होइन, ब्याजी नै सँगै जागिर खाएको।
ए हजुर।
उहाँ हात टुटेर पहिला भएर चाहिँ त्यो रड निकाल्न हस्पिटलमा आउनुभएको थियो होइन। उहाँले 25,000को 30,000 र 25,000 सबैभन्दा ठुलो चाहिँ मेरो दिनमा भने त्यही हो। 25,000को आफ्नो आन्टी दिदी बहिनीलाई उहाँले मबाट साडी लानुभयो क्या।
हुँदै नहुँदा पनि जस कोठा भाडा, नानीलाई पढाउन सबै पुगिरहेको छ तपाईँलाई अहिले। सोसल मिडियाले राम्रो त गरिदिएको छ तपाईँ है,
अहिले म एकदमै राम्रो नै, मैले मतलब अब साँझ तरकारी किन्न भए पनि आफ्नो कमाइले गर्न पाएको छु भन्ने फिल हुन्छ एकदमै।
त्यो राम्रो नि।
तर जम्मा चाहिँ सेभिङ चाहिँ छैन होइन, तर भ्याएको चाहिँ छ, पहिला जस्तो समस्या छैन। तर
पहिला त हेर्नुहोस् त दिनमै तपाईँको 25,000 30,000 खर्च हुन्थ्यो,
कति लाखौँ भन्नु न सुरु सुरुमा त 4 लाख अपरेसन।
अहिले त एक दिनमै 3 लाख 4 लाख पनि अपरेसनको लागि चाहियो होइन।
अहिले त अब त्यस्तो उसलाई होइन टिफिनदेखि कापी कलमहरू यस्तो चिजहरूलाई पुगेको छ, रुम भाडा तिर्न पाएको छु, अनि त्यसै तरकारीहरू लिन पाएको छु। तर धेरै त्यो सेभिङ गर्न चाहिँ भएको छैन, त्यो सेभिङ चाहिँ छैन।
ओके,
त्यही हो। अब मलाई धेरैजनाहरूले सोध्नुहुन्छ तपाईँको होलसेल हो पसल हो, अझै पनि धेरैजनाले भन्नुहुन्छ पसल हो हामीलाई होलसेलमा पठाइदिनु न भन्नुहुन्छ। अनि एकजना म्यामले अस्ति भर्खरै यहाँ कलङ्कीमा चाहिँ तपाईँसँग हुन्छ नि प्लस साइज बचेको ठुल्ठुलो साइजहरू बचेको नबेकेको त्यो चाहिँ मलाई पठाइदिनु हजुरले, मेरो पसल कलङ्कीमा छ भनेर 17,000को मेरो मैले जुन रेटमा ल्याएको थिएँ त्यही रेटमा उहाँलाई पठाइदिएको थिएँ कि अस्ति मसँग भएको चाहिँ उहाँले त्यसरी मगाउनु भयो कि।
ए
यो सपोर्ट देख्दाखेरि कि चाहिँ एकदमै खुसी लाग्छ मलाई, धेरै नै खुसी लाग्छ।
खुसी लाग्छ है तपाईँलाई। कम्तीमा भोलि पर्सि यसो होइन म डिलरै चलाउँछु, डिलर होइन म होलसेल चलाउँछु भन्न सक्ने आँट चाहिँ आइसक्यो।
होलसेल भन्दा पनि म चाहिँ एउटा पसल खोलेर एउटा नानी र मेरो बुढा मेरो साथमा होस्, एउटा सानो भयो भने पसल होस् र मेरो बुढाको हातबाट चाहिँ त्यो पसलको ओपनिङ गर्नु उद्घाटन गर्न पाऊँ भन्ने आश बोकेको छु।
उद्घाटन, ओहो कस्तो ठुलो सपना,
त्यो सपना चाहिँ छ मेरो। मलाई चाहिँ कस्तो कि उसले बोलिदियो भने हुलचेयरमै बोले नि उबाट खाना खाने र म साइडमा आफ्नो त्यो काउन्टरको साइडमा एक साइडमा बुढा र एक साइडमा म बसेर त्यो पसलको ओपनिङ गर्न पाऊँ, त्यही सपना चाहिँ छ मेरो।
सपना तपाईँको छ। तपाईँ रुँदा नानी कतिको रुनुहुन्छ?
धेरै रुन्छ नि, रुन्छु थाम्नै सक्दैन, अनि उसकै सामने रुन्छ, उसले आँसु पुछ्छ। अनि अब मसँग सुत्ने बस्ने उही हो, उसले नै उसलाई नै एकदमै मानसिक टर्चर भन्छ नि, मेरो कारणले चाहिँ धेरै असर पारे जस्तो पनि लाग्छ कि कतिखेर चाहिँ म रुँदाखेरि चाहिँ उसले धेरै रुन्छ क्या, ऊ धेरै रोएको छ, रुन्छ आँसु पुछ्छ, नरुनु यताउता भनेर सम्झाउँछ उसले मलाई।
हो,
म पढ्छु म ज्ञानी हुन्छु भन्छ।
यति बाठो हुनुहुन्छ। मम्मी रोएको मन पर्दैन? किन
किन मुख बिगारे,
किन मन पर्दैन भन्नु त ल। मम्मी बोलेको, मम्मी रोएको नजिक राखेर बोल्नुहोस् ल, यता नजिक।
टाइम टाइममा डेली रोइसिन्छ अनि मनै पर्दैन।
मम्मीलाई टेन्सन छ होला नि त,
मलाई अरू केही चाहिँदैन, तिमीले पढिदिए हुन्छ क्या, पढ्ने
तिमी नपढ्दा रुन्नुहुन्छ अरे
अस्ति त्यो लाइभमा नाच्नेको बहानामा बाबाको फोटो लिएर रोइसेको।
हो र? नाच्ने बहाना गरेर अनि त्यस्तो नगर्नु भनेर भन्नुहुन्छ तपाईँले? रुँदाखेरि दुःख लाग्छ? तपाईँको स्कुलको साथीहरूलाई थाहा छ मम्मी बाबाको अवस्था सबै थाहा छ हो?
सबलाई थाहा छ।
के भन्नुहुन्छ साथीहरूले?
केही भन्दैन।
हामी सपोर्ट गर्छौँ भन्छन्
खै कोही कोही साथी भन्छन्, मेरो मम्मीले भन्नुहुन्छ मेनुकाको बाबालाई राम्रो गर है भनेर भनिन्छ।
हो?
कोही कोही त केही भन्दैन।
केही भन्दैन। अनि साथीहरूलाई नै बाबा लगेर देखाउनु भएको छ स्कुलमा, के अरे हस्पिटलमा देखाउनु भएको छैन?
छैन प्रिन्सिपल राम्रो हुनुहुन्छ क्या उसको स्कुल।
ए कुन स्कुलको नाम के हो नानी हजुरको?
क्यानभास बसन्त
क्यानभास बसन्त कहाँ छ?
सामाखुसी।
सामाकोसीमै?
उसले चाहिँ होमवर्क नगर्ने भएर पढाइको प्रिन्सिपल सरले आफैसँग राखेर 6 बजे लग्नु भन्नुभएको छ कि एकदमै राम्रो हुनुहुन्छ, म होमवर्क यहीँ गराइदिन्छु त्यसपछि लानु।
ए हजुर।
हिजो चाहिँ उहाँलाई थाहा नभइकन घर आएछ, मलाई फोन गरेर सोध्नुभयो क्या, नानी कहाँ कतिखेर गयो के गयो भनेर एकदमै सोध्नु, एकदमै धेरै नै पोजिटिभ थिङ्किङले सपोर्ट गर्नुभएको छ प्रिन्सिपल सरले, राम्रो हुनुहुन्छ।
ए ओके। अनि स्कुलमा जस्तो स्कुलमा चाहिँ वार्षिक रूपमा जम्मा 50,000 पो उताबाट साथीले हेरिदिने होला, मतलब महिला के अरे प्रहरी महिला श्रीमती सङ्घ होइन, त्यता बाँकी चाहिँ कसरी म्यानेज गर्नु भएको छ?
श्रीमतीसँग बाँकी सरले मिलाउनु भएको छ।
ए खर्च परेको छैन दिन है?
सुरुमा चाहिँ उहाँलाई थाहा थिएन सबै कुरा, एकछिन तिर्न लाउनु भएको थियो सुरुमा चाहिँ थाहा थिएन, पछि ठ्याक्कै थाहा पाएर मलाई कल गर्नुभयो सरले, उसको ट्युसनको नि नलिनु भन्नुहुन्छ म्यामलाई, उसको ट्युसन नै छ क्या,
ए हो, ओके। दुःख चाहिँ अलिअलि अलिअलि दिन रहेछ नानीले नि तपाईँलाई दिन्छ है।
दुःख दिन्छ
ठुलो भयो झन् गाह्रो छ, हुर्काउनु पऱ्यो, बच्चाहरू कहाँ गयो के गर्यो होइन, बच्चाको कारणले पनि अलिक तपाईँलाई समस्या चाहिँ भनौँ न अब व्यक्तिगत रूपमा त्यसलाई म्यानेज गर्नु पर्ने कुरा रह्यो।
होइन एकदम।
म्युजिक भिडियोमा आइरहेको अफर बिचमा ग्याप गर्दै गर्दाखेरि, कलाकारितालाई ग्याप गर्दै गर्दाखेरि माइतीबाट चाहिँ के थियो रेस्पोन्स, के भन्नुहुन्थ्यो?
त्यस्तो माथिबाट चाहिँ केही पनि छैन रोकटोक भने, उहाँहरू त खुसी हुनुहुन्छ, त्यस्तो रोक्ने सोक्ने।
खेल भिडियो खेल्नुपर्छ भन्ने किन यति धेरै ग्याप गर्नुभयो त? अब त्यो खालको टचरले गर्नुभयो होला। अहिले चाहिँ के छ, अवसर आएको छ कि छैन गीतहरू?
अहिले नै छ अब भन्नुभएको छ, अब यही मन्डे के अरे मङ्गलबार छ सायद एउटा
सुटिङ छ अनि?
एकदमै राम्रो गीतको हाम्रो गायक टेक सरको टेक बिसी उहाँले चाहिँ एउटा त्यस्तै स्याड सङको लागि भन्नुभएको छ।
ए हजुर।
अब म्युजिक भिडियोको लागि चाहिँ मेन त मलाई चाहिँ आफूले लगानी लाउन सक्ने भयो त आफ्नै युट्युब पनि मेरो राम्रो छ क्या, मोनिटाइज भएको छ, 66,000 जति सब्सक्राइब छ होइन। अनि एकजना हाम्रो सरले चाहिँ आफ्नो लगानीमा लाउनु भएको छ, त्यसमा 1.4 मिलियन पुगेको छ क्या भ्युज पनि मेरो युट्युबमा।
तपाईँकै युट्युबमा? हो,
दुईवटा भिडियो छ म्युजिक चाहिँ, एउटा मसँगैको छ उहाँकै लगानीमा, एउटा चाहिँ अर्कै उहाँको दुइटै एकजना अर्को बहिनी र उहाँले खेल्नुभएको तिजको बेलामा रिलिज गरेको, त्यो एकदमै राम्रो गएको छ। युट्युब एकदमै राम्रो छ, तर त्यसमा काम गर्न चाहिँ पाएको छैन। मलाई चाहिँ कस्तो लाग्छ भने अब चाहिँ कोही त्यस्तो खेल्न चाहने मान्छेले चाहिँ बरु मेरोमा लगानी लगाइदियो हुन्थ्यो जस्तो चाहिँ लाग्छ क्या।
उसले लगानी त्यतै गरेर नि चल्थ्यो नि त भिडियो भन्ने होइन?
एकदमै हो, सपोर्टिङ मान्छे चाहिएको छ
ओके। अनि भिडियो खेल्दाखेरि चाहिँ छोरीको चाहिँ के छ रेस्पोन्स?
एकदमै। उसले नै खेलेको छ एउटा भिडियोमा, त्यस्तो होइन ऊ खुसी हुन्छ मम्मीको भिडियो भनेर जसलाई नै त्यो मोबाइलमा सर्च गरेर देखाउने ओर्ने गर्छ,
ए खुसी हुन्छ? ए हो, मम्मी मोडल भनेर
देखाउँछ मेरो मम्मीको भिडियो भनेर देखाउँछ, सर्च हानेर मनपर्छ।
उसलाई मनपर्छ होला हो, मम्मीले म्युजिक भिडियो खेल्दा मनपर्ने। ओके, मन नपर्ने चाहिँ एउटै, धेरै रोयो भनेर। नानीले जब हुन्छ नि सबै कुराहरू बुझ्न थालिन् तब जस्तो उनीभित्रको त्यो हुन्छ नि अझ धेरैलाई चिन्ने त्यो एउटा अवस्था बन्दै गर्दा के कुरा अलि बढी उनीमा चाहिँ समस्या देखियो, जस्तो बुवाकै कारण अलि बढी होइन मतलब पढाइमा ग्याप गरेको हो भन्ने फिल गर्नुभयो कि के कुराले?
पढाइमा ग्याप बुवाको कारणले भएन, त्यो लकडाउनको कारणले एक वर्ष ग्याप भएको थियो। अहिले ऊ 5मा हुन्थ्यो, त्योभन्दा अगाडि अब त्यही टाइममा हालेको थियो नि त, एक वर्ष मात्र ग्याप भयो। पढाइमा त्यस्तो ग्याप स्याप भन्दा पनि केही छैन, त्यस्तो ग्याप त लाग्दैन। उसले चाहिँ मात्र इमान्दारी साथ पढ्दै हुन्थ्यो जस्तो अवस्था अब उसले बुझ्दै गएको छ नि त, उमेर पनि बढ्दै गएको छ। अब यही 30 गते उसको जन्मदिन उसले दिन गनेर बसिरहेको हुन्छ, मेरो जन्मदिनमा बाबासँगै केक काट्ने हो, म बाबासँगै, मेरो बाबाले बोलिदिए नि हुन्थ्यो नि मेरो जन्मदिनमा भन्छ उसले, केक चाहिँ म बाबासँगै काट्ने हो भनेर भन्छ क्या उसले चाहिँ। त्यो दिनहरू गनेर त्यो पुरानो लुगाहरू चाहिँ बरु म यही लुगा लाउँछु भनेर त्यो सजाएर राखेको छ क्या बरु। अनि उसलाई चाहिँ
यो भनेको बाबाले दिएको लुगाहरू चाहिँ उसले अहिले
होइन होइन बाबाको त अहिले हुँदैन, उसलाई बाबाले किनिदिए त कहाँ हुँदै हुँदैन नि कि, तर उसले चाहिँ मैले किनिदिएको पुरानै लुगा पोहोर सालकै फ्रक पनि म त्यही लाउँछु भन्छ क्या, त्यस्तो नयाँ त्यस्तो भन्दैन उसले।
ठिकै भएन भनेको कपडा किनिदियोस्, नयाँ लाउन पाऊँ, नयाँ एकदमै चुजी, त्यस्तो पनि तपाईँले तनाव दिनै छैन।
नै छैन छैन, उसलाई उसको चाहिँ अहिलेको के मेरो बाबाले किनिदिएको जस्तो डल किनिदिनु पर्यो भन्ने छ कि, त्यो चाहिँ पुरानो फाटिसक्यो नि त, त्यस्तो डल चाहिँ चाहियो भन्छ, अरू त्यस्तो धेरै ठुलो त्यस्तो केही पनि भन्दैन।
त्यो 5 वर्ष तपाईँको लागि हस्पिटल पनि जेल जस्तै भयो है?
एकदम अब त घर जस्तै लाग्छ मलाई त,
अब त घर जस्तो भयो, तर जेल जस्तै पनि त हो नि।
एकदमै हो कि अब।
नहेर्नु त श्रीमानसँगै बाहिर निस्किन पाइन्न, अझ तपाईँभन्दा त तपाईँको श्रीमान त जेलमै बसेको छ र, होइन?
तर जी एकदमै एकदमै नि, यत्रो बाहिर के के भइरहेछ, कस्तो भइरहेछ, एउटा बन्द कोठाभित्र 5 वर्षसम्म बिताउनु भनेको त त्यो सामान्य कुरा होइन नि। मलाई भन्दा नि उसको आत्मालाई त कति धेरै दुःख भइरह्यो होला, त्यो म महसुस गर्छु क्या। अस्ति भर्खरै यो औँलामा ट्युमर देखिएर मेरो अपरेसन गरेँ होइन। मलाई पनि बेला बेला एकदमै म बिरामी भइरहन्छु, बुढालाई उठाउँदैन, यो हातको नसा च्यातिसकेको छ। 15 वर्ष अगाडि लडेको हात अहिले नसा च्यातिएर यस्तो गर्दा यस्तो बित्छ क्या, यो चाहिँ अपरेसन गर्ने भन्नुभएको थियो। यो औँला काटेर यो नङबाट ट्युमर निकाल्दासम्म म रोएर बसेँ अपरेसन थिएटरमा। मैले न्युरो हस्पिटल अन्नपूर्णमा गरेको अपरेसन पनि त्यहाँको डक्टरहरू एकदमै राम्रो, मलाई पुरै डिस्काउन्ट गरिदिनुहुन्छ क्या एकदमै। त्यो उहाँहरूको त्यो माया, एउटा प्राइभेट हस्पिटल त बिजनेसको रूपमा बढी लिन्छ नि त होइन जुनसुकै ठाउँमा पनि, तर उहाँहरूले गरेको म प्रति व्यवहार, तपाईँले यत्रो गर्नु भएको छ किन रुनुहुन्छ, तपाईँले यस्तो रोयो हामी अपरेसनै गर्दैन। तर जब मलाई यो काटेको म दुखेर रोइरहेको थिएन कि, मलाई सामान्य एउटा औँला काट्दा यति पीडा हुन्छ भने मेरो श्रीमानलाई त्यति टाउको बार बार चिर्दाखेरि कतिसम्मको पीडा भयो होला।
हो।
उसलाई दुखेको घाउ चाहिँ मलाई महसुस हुन्छ क्या, उसलाई सुई लाउँदा नि मलाई दुख्छ क्या।
अहिले पनि उनको टाउको, उनको भनौँ न उनको गिदी उनको टाउकोमा छैन।
नै उनको मेन यो बोनै छैन क्या, हड्डी नै छैन, यो सब नक्ली छ यता टाउकोमा। त्यो पहिला सबै झिकेर धनगढीमै फालिदिनु भएको थियो।
फ्यालेकै हो।
अँ पुरै फालिदियो, त्यो कामै नलाग्ने गरी कच्याककुचुक भयो भनेर सबै फाल्यो। अहिले त्यो मैले बाँसबारी न्युरोमा राखेको त्यो बोनहरू नक्ली सिमेन्टको उपचारमा चाहिँ केही कुरामा पनि ढिला गरिन गर्न त पछि त मेन कुरा चाहिँ सुरुमै हो बिग्रेको। सुरुमै अब धनगढीमा त्यति ठुलो टाउको चिर्नसम्मको अपरेसन चाहिँ सम्भव होइन क्या, हाम्रो नेपालमै छैन भन्नु न। अब त्यो त मेन अब इन्डियातिर भारततिर छ नि त हस्पिटलहरू त राम्रो, त्यहाँ लग्न पाएको भए चाहिँ अहिले मेरो छोरीको बाबा चाहिँ बोल्न सक्ने हुन्थे, हिँड्न सक्नुहुन्थे, तर पहिला जस्तै सेम टु सेम चाहिँ नभए नि, तर मैले जुन सपना बोकेर राखेको छु त्यो चाहिँ पुरा हुन्थ्यो जस्तो लाग्छ क्या। एकदमै
सपनाभित्रका यात्राहरू हो नि त तपाईँको, होइन?
एकदमै मैले कतिसम्मका कठिनाइ यात्राहरू भोगेको छु, कस्ता कस्ता मान्छेका शब्दहरू सुनेको छु, कस्तो व्यवहार सहेको छु, म कसरी बाँचिरहेको छु त्यो त म केवल मलाई मात्र थाहा हुने हो नि त, मलाई र मेरो भगवान्लाई थाहा हुने हो होइन, त्यो अर्को मान्छेले कसैले पनि बुझ्दैन।
ओहो, थाहा पाउँदैन। अरू त तपाईँलाई पर्दाखेरि पनि ठिक्क पऱ्यो भन्छन् नि, होइन?
धेरै छन् नि त्यस्तो त, हामी मान्छेमा धेरै त्यो मान्छेभित्र पनि एउटा राक्षसको रूप, राक्षस भगवान् र राक्षस रियलमा हुन्छ। भगवान् छ भने चाहिँ राक्षस पनि छ के, जस्तो मान्छेले भूत दुइटै हुन्छ क्या।
किनभने सँगसँगै हुन्छ भन्छन् नि।
म चाहिँ त्यो भगवान् नै मान्छेमै हेर्छु, राक्षस नै मान्छेमै हेर्छु, किनकि मान्छेले कतिसम्मको रिस र त्यो आरिस गर्छ भन्ने कुरा त्यो खुद मैले भोगेको छु क्या।
हो,
जस्तो मैले अहिले अनलाइनै बेचेको पनि त्यो रिस गरेर त्यो सपोर्ट नगर्ने पनि धेरै देखाएको छु मैले होइन। तर एउटा माया गरेर मानवताको हिसाबले सपोर्टिङ गर्ने हिसाबले विदेशमै भएको दाजुभाइहरूले पनि घरमा आफ्नो श्रीमतीलाई पठाइदिएर हामीले त्यस्तो लाखौँ पैसा विदेशमा एउटा बिचरा मजदुरी गरेर गरेको नेपालमा कसैलाई दुःख पर्दा होइन कति ठगी धन्दा गरेर खाएको छ हाम्रो नेपालमा होइन, कतिजना गायब भइसके होइन।
हो त।
तर मैले चाहिँ त्यो भनेको जस्तो मैले बिजनेस गरेर गर्दाखेरि चाहिँ मान्छेले तपाईँको त्यो शब्दले नै हामीलाई किन्न मन लाग्यो भनेर त्यसरी सपोर्ट गर्नुहुन्छ क्या हाम्रो विदेशमा भएको दाजुभाइहरूले। एकदमै एकचोटि किनेको दाइले दुईचोटि तिनचोटि पनि पठाउनुहुन्छ क्या घरमा। घरको फ्यामिली पनि फेरि त्यति नै राम्रो सोच भएको क्या उहाँहरूको। अँ त्यो ठाउँ त किन्नुपर्छ नि हामीले, त्यो ठाउँमा त हामीले सपोर्ट गर्नै पर्छ भन्ने टाइपको पोजिटिभ, एकदमै पोजिटिभ भाइब के त्यो।
उसको लाइफको कुरा पनि हो भन्ने हुन्छ। तपाईँ पहिला त्यति भाइरल हुँदाखेरि पनि राम्रै टिकटकबाट कमाउनुहुन्थ्यो,
नै टिकटकमा त नै, टिकटकमा कमाउने भनेको अब लाइभ बसेर कसैले गिफ्ट फाल्यो भने हो, नत्र त्यस्तो भ्युजहरूबाट त्यस्तोबाट छैन टिकटक।
कमाउनुहुन्न थियो? अहिले चाहिँ
अहिले नै भ्युजबाट छैन त्यस्तो, त्यही लाइभमा गिफ्ट आए बापत चाहिँ हो, कसैले कसैले गिफ्ट गर्नुहुन्छ। तर अहिले हाम्रो चाहिँ म्याक्सिमम् गिफ्टहरू चाहिँ अब कोही त्यस्तो मन भएको दाजुभाइहरूले सानो सानो हान्यो भने म्याक्सिमम् अहिले चाहिँ टिकटक जो छ नि प्लेटफर्म, त्यसलाई चाहिँ दुर्व्यवहारमा चाहिँ नराम्रो किसिमले चाहिँ सदुपयोग गरिरहेको छ क्या। त्यो गेम खेल्दा नि अनेकौँ शब्दहरू प्रयोग गर्ने, अनेकौँ त्यस्तो सस्पेन्स त्यो गेमहरू खेलाउँदा होइन, त्यो चाहिँ सजाय दिने त्यस्ताहरू खेल्ने, त्यस्तो ठाउँमा चाहिँ बढी मान्छे जम्मा भएको हुन्छ। मेन जस्तो सिरियसली ठाउँ हो त्यहाँ चाहिँ कम हुन्छन् क्या मान्छे।
नेपालको परम्परा हो यो पनि एक खालको।
एकदमै नराम्रो नराम्रो विकृति छ क्या, बच्चाहरूसँग बसेर हेर्ने टाइपको पनि छैन क्या धेरै जस्तो चाहिँ। त्यो लाइभहरू त्यस्तो त्यस्तो धेरै नराम्रो देख्छु म।
टिकटक त बिजोगै भइसक्यो।
बिजोग छ सोसियल मिडिया अहिले त। अर्काको त्यो आत्मविश्वासभित्र जस्तो आफ्नो एउटा कन्टेन्टको लागि पनि अर्काको छोड्या हुन्छ, उ गरे हुन्छ।
मुख छाडेर हेर्नुहोस् त, टिकटकमा यो माताहरू होइन, यो झाँक्रीहरूले नै एकदमै नराम्रो बनाइरहेछन् होइन।
त्यो विषयमा त म त केही पनि बोल्दिनँ। म चाहिँ जान चाहिँ सबै ठाउँ डुलेको मान्छे हो होइन।
ए हो, श्रीमान निको हुन्छ भनेर है।
यस्तो अब मलाई चाहिँ जस्तो हामी मान्छे छौँ नि, हामी आफ्नो स्वार्थको लागि हो कि जे पनि गर्ने। हामी आफ्नो स्वार्थको लागि भगवान् त फेर्छौँ।
फेर्छौँ फेर्छौँ,
जन्मिँदाखेरि हामी हिन्दू धर्म भएर जन्मेको।
कति क्रिस्चियन भएका हुन्छन् हेर्नु त।
मलाई हजारौँ मान्छे आएको छ क्रिस्चियन धर्ममा जानु भनेर, प्रार्थना गर्नु तपाईँको श्रीमान अहिले उठ्छ भने। अब त्यो हिन्दू धर्मले हाम्रो धर्म मेन जुन धर्ममा हामीले जन्म लिएको त्यो धर्मले उठाएको छैन भने अर्को धर्ममा गएर आफ्नो स्वार्थको लागि धर्म फेर्नु त भएन नि त।
भएन।
आएको दुःखलाई त सामना गर्नु पर्यो, लड्नु पर्यो। त्यो धर्म फेरेर त्यो मान्छे फेरिएर हुने कुरा होइन नि त। मलाई चाहिँ मेन चाहिँ नराम्रो लाग्ने कुरा भनेको यही हो। मान्छेले मलाई यो कुराले धेरै नै टर्चर दिइरहेको हुन्छन् क्या। अब जस्तो एउटा सीमान्त गुरु हुनुहुन्छ, त्यहाँ जानु न, त्यहाँको त्यो पानी फुकेर हो कि तेल फुकेर के भएर ठिक हुन्छ। मलाई त्यो कुराले यतिसम्मको टर्चर दिन्छन् कतिपय मान्छेहरूले, एकदमै धेरै नै। पहिला पहिला त यस्तो आउँथ्यो, एउटाले त गाली समेत गरेको मलाई त्यो धर्ममा गएन भनेर।
ए
मैसँग मेरो जस्तै केस पनि त्यो धर्म चेन्ज गरेका छन्, त्यो बिरामी जस्ताको त्यस्तै छ, उठेकै छैन। आफ्नो स्वार्थको लागि आफ्नो धर्म चेन्ज गर्नु त त्यो स्वाभाविक हो जस्तो चाहिँ लाग्दैन मलाई। अर्कोलाई जस्तो अब माताको कुरा गर्नुभयो, अब उहाँको के हो कस्तो त्यो मलाई चाहिँ त्यो बारेमा चाहिँ थाहा पनि छैन होइन।
होइन, यस्ताहरूले चाहिँ जस्तो विश्वास टिकटकमा चाहिँ भन्न खोजेँ मैले, यो अलिकति टिकटकहरू चाहिँ विकृति बनाइदिए भन्ने कुरा
हो त्यो विकृति अलि धेरै नै छन् अहिले चाहिँ, त्यस्तो धेरै नै हुनुहुन्छ।
होइन, कोही एकदमै अपशब्द बोलिदिने होइन, त्यो तपाईँ टिकटकमा चिनेको भएर मैले प्रश्न गरेँ।
अब त्यो कस्तो के हो, ओ एकदमै नराम्रो।
अब लास्टमा छु, केही प्रश्नहरू छन् तपाईँको जीवन भोगाइ र सङ्घर्षसँग सारांश पोडकास्टभित्रै सोधिएका प्रश्नहरूमध्येका आफ्नो सारांश जवाफहरू दिनुहोला।
हजुर,
जीवन आजसम्मको यात्रामा के रहेछ तपाईँको विचार?
मेरो लागि चाहिँ जीवन चाहिँ केही पनि होइन। हामी दुई दिनको पाहुना हो होइन। जस्तो हामी मनुष्य चोला त्यो नखाऊ, हामी मान्छे भएर जब जन्म लिन्छौँ होइन यो धरतीमा आउँदा नाङ्गै जाने हो, जाँदा नाङ्गै जाने हो क्या। हामी केही पनि लग्दैनौँ हामीले। जस्तो एउटा मेरो बहिनीले काम गर्थ्यो कि एउटा अङ्कलको छोरीले एउटा घरमा, एउटा उदाहरणै कुरा होइन, उहाँको घरमा ठाउँ ठाउँमा काठमाडौँमा घर जग्गा जमिन यहीँ जमलभित्रको कता घर थियो, तर उहाँ आमा फ्याट्टै जानुभयो क्या। तर जाँदा त सबै चिज सक्यो, अहिले घर छोडेर त्यो घर त्यत्तिकै रह्यो क्या, कोही पनि छैन त्यो घरमा।
ए
एउटा कुरा चाहिँ मलाई जीवन के हो जस्तो लाग्छ भने हामी दुई दिनको पाहुना हो होइन। हामीलाई धरतीमा भगवान्ले केही न केही तिमी राम्रो गर्छौ या नराम्रो गर्छौ त्यो तिम्रो हातमा हो, तर तिमी जाऊ धरतीमा भनेर पठाएको हामी एउटा पाहुना हो जस्तो लाग्छ। त्यसमा चाहिँ हामीले राम्रो गर्छौँ या नराम्रो गर्छौँ त्यो हाम्रो हातमा हो जस्तो लाग्छ।
ओके।
जिन्दगी भनेको कसैको पनि अजम्बरी छैन। मैले भोगिसकेँ, मैले मेरो भोलि मृत्युसम्मको जिन्दगी पनि मैले भोगिसकेको। मेरो मृत्यु कहिले आउँछ त्यो त मलाई थाहा छैन होइन, मैले कतिसम्म दुःख गर्नुपर्छ त्यो पनि थाहा छैन। तर एक दिन मर्ने नै हो, सबै मर्ने हो। यहाँ करोडपति पनि मर्ने हो, रोडपति नि मर्ने हो, जो पनि मर्ने हो। तर त्यो कुरालाई चाहिँ मान्छेले एक्सेप्ट गर्न सकेन।
धन मर्ने धनी मर्ने धनैले थिचेर, गरिब मर्ने होइन दुःखले थिचेर।
सब दुःखैले थिचेर मर्ने हो नि क्या, मर्ने हो नि त्यो सब मर्ने हो नि। तर त्यो बिचमा चाहिँ हामीले के गर्छौँ भने, तर मैले चाहिँ एक्सेप्ट गरिसकेँ, जिन्दगी दुई दिनको हो। मलाई जतिसम्म पीडा दिनुहुन्छ दिनु, म त्यो कुरालाई एक्सेप्ट गर्छु, सहन सकुन्जेलसम्म सहन्छु। हजुरले जुन दिन चाहनुहुन्छ होइन, मलाई अलि भारी भयो, मैले उसलाई सहज दिन्छु भनेर सोच्नुहुन्छ, त्यो दिन दिनुहोला। तर म सकेसम्म लड्छु, दुःखसँग लड्छु भनेर एक्सेप्ट गरिसकेँ। हो
तपाईँको नजरमा बाबा
मेरो बाबा, मेरो नजरमा त बाबा जस्तो धेरैजनाले आमाको मात्र गुणगान गाए हुन्छ नि, मेरो नजरमा चाहिँ बाबा छैन भने चाहिँ घरै छैन जस्तो लाग्छ क्या। मेन एउटा घरमा बाबा चाहिँ हुनुपर्छ क्या। मैले मेरो बाबा गुमाइसकेपछि धेरै कुराहरू थाहा पाएको छु कि अहिले मलाई माइत जान मन लाग्दैन। मम्मी हुनुहुन्छ तर मेरो बुवा बिना चाहिँ त्यो घर नै घर लाग्दैन क्या मलाई। मेरो बुवाले मलाई बिहा गरिसकेपछि म सानैमा भाग्या भएर मेरो तनाव धेरै, दिनमा एकचोटि कल आएन भने मेरो बुवा चाहिँ तनावमा हुनुहुन्थ्यो क्या। मेरो जिन्दगीमा चाहिँ बाको महत्त्व चाहिँ बा छैन भने चाहिँ घर घर नै लाग्दैन क्या। दुइटै हुनु चाहिँ इम्पोर्टेन्ट छ क्या दुइटै, तर मेन बाले चाहिँ बाबा चाहिँ हुनुपर्छ क्या, बाबा हुनुपर्छ।
बाबा चाहिँ हुनुपर्छ, बाबा बिनाको घर घर जस्तो रहन्न।
घर जस्तो लाग्दैन मलाई। म जान्छु नि माइत, अहिले न अस्ति भर्खर इक्जाम दिनु गएँ होइन, मलाई डक्टरले भन्नुभयो ल राम्रो भयो अब चाहिँ गाउँमा जानुहुन्छ, मम्मीसँग फ्रेस पनि हुनुहुन्छ।
ओके
अनि मैले भने मेरो जिन्दगी सर्वोच्च यहीँ छ, म कसरी। एउटा कुरा चाहिँ कस्तो छ कि अब अहिले चाहिँ श्रीमान नै जिन्दगी लाग्छ मलाई चाहिँ, किनकि ऊ चाहिँ उसको लागि चाहिँ म इम्पोर्टेन्ट छु नि त, उसको साथको लागि उसलाई गाह्रो परे अवस्था छ नि त, त्यसको लागि म जहाँ गएँ नि मेरो मनले शान्ति सुख त्यो खुलेर मनमा शान्त चाहिँ हुन्छ जस्तो लाग्दैन। तर म जाँदाखेरि चाहिँ त्यहाँ हरेक ठाउँमा बसेको ठाउँमा बाबाको बोलेको शब्दहरू, बाबाले गरेको मायाहरू हरेक कुरा याद आउँछ। त्यही भएर मलाई धेरै बस्नै मन लाग्दैन मलाई गाउँ।
ओके। आमा,
आमा पनि, आमा त अब आमै नै भइहाल्यो होइन, एउटा जन्म दिने आमा, 9 महिना काखमा बोकेर हुर्काउने आमा। मेरो लागि आमा बा दुइटै एउटै हो।
सन्तान,
सन्तान त अब सन्तानको लागि त एउटा आमाले कतिसम्म, बा आमाले कतिसम्म कुर्बानी दिएको हुन्छ होइन। सबैको सोच एउटै नभए पनि तर जस्तो मान्छेले भन्छन् नि आमा भनेको आमा, कुनै आमा चाहिँ आमा भन्न सक्दैन फेरि होइन।
त्यही भएर सन्तान पनि
सन्तान पनि एकदमै इम्पोर्टेन्ट हो जिउने आधारमा।
इम्पोर्टेन्ट हो है। तपाईँ जसरी आमा बन्नुभयो, उनले आमा भन्ने अधिकार दिएको ठाउँ हो नि त सन्तान।
म आमा हो नि, म त आमा बनेकोमा एकदमै गर्व फिल छ। मेरो छोरीलाई धेरैजना मान्छेले भन्नुहुन्छ होइन, ओहो यो छोरीको ठाउँमा छोरा भइदियो भने, मलाई त्यस्तो लाग्दैन। मेरो छोरी छ भनेर गर्व गर्छु म। किनकि छोरीबाट त हो नि त, एउटा नारीबाटै सबै चिज होइन त यो। भनेपछि त्यो छोराछोरीमा भेदभाव गर्नु चाहिँ मलाई एकदमै गलत लाग्छ। मलाई धेरै मान्छेहरूले भन्नुहुन्छ यो छोरीको ठाउँमा छोरा भइदिए भए हुन्थ्यो, छोरा भए तपाईँलाई भोलि सहज हुन्थ्यो भन्नुहुन्छ क्या। त्यो भन्दाखेरि चाहिँ मलाई उहाँहरूको त्यो कुराप्रति चाहिँ अचम्म फिल हुन्छ क्या। मलाई चाहिँ मेरो छोरी भएकोमै मलाई गर्व फिल छ क्या एकदमै।
ओके। समाज
समाजको त कुरै छोडिदिनु। समाज भनेको जस्तो अहिले मलाई महान भन्ने मान्छेले पनि भोलि सानो एउटा गल्ती भेट्नुपर्छ। 100 कुरा सही छ भने 99%मा सही छ भने 1% गलत निस्क्यो भने भोलि त्यही समाजले मलाई थुक्ने हो। मलाई 100% हो, 1% समाजको चाहिँ जस्तो सोसल मिडिया जे पनि छ त्यसको चाहिँ मलाई विश्वास लाग्दैन।
त्यो 1%ले होइन, समाज र सोसल मिडिया दुइटै तपाईँको लागि घातक।
घातकै हो जसको लागि पनि
फेरि सामाजिक सञ्जाल सोसल मिडियाले तपाईँलाई फेरि यति धेरै सपोर्ट पनि त मिल्यो।
नै। त्यो त सपोर्ट गर्नुभयो कि, तर म्याक्सिमम् मान्छेहरूले 99%मा सही काम गर्नुभएको छ भने तपाईँको एउटा कामले त्यो इज्जतमा दाग लाग्ने कुरा गर्छ नि त त्यही समाजले।
ओके, हो
तपाईँको जस्तो तपाईँले भिडियो हाल्नु भएको छ, तपाईँको भिडियोमा तपाईँले मेरो बारेमा नराम्रो भनेर हाल्नु भएको छ, त्यही मान्छेले त्यहीमा गएर नराम्रो हानेको कमेन्ट हानेको हुन्छ, त्यही बारेमा मैले म ठिक हुँ भनेर मैले भिडियो हालेको छु भने त्यही मान्छे त्यहीँ आएर अँ सही हो भन्छ क्या। मैले त्यो दोहोरो कमेन्टहरू देखेको छु क्या जसकोमा पनि।
हो,
तर समाज भनेको त एउटा मेरो लागि त मान्छे भनेको सबै एउटा परिवार हो जस्तो लाग्छ होइन।
मार्ग प्रशस्त हुनु पर्यो समाजमा होइन, सोसल मिडिया पनि त्यो खालको हुनु पर्यो भन्ने तपाईँको छ।
हो हो एकदमै एकदमै मलाई तर सोसल मिडिया भनेको साँच्ची एउटा परिवार नै मान्छु म चाहिँ। जस्तो म सानो सानो कुराहरू पनि सोसल मिडियामा सेयर गर्नुको कारण म सकेसम्म यो समाजमा मेरो शिर निहुराउने काम चाहिँ मबाट नहोस् भन्ने प्रार्थना गर्छु होइन। तर त्यो गर्ने कोसिस पनि गर्दैन र त्यहाँबाट अहिलेसम्म बचेको पनि छु होइन, र म आफूलाई बचाउने पनि छु। तर म गल्ती चाहिँ जिन्दगीमा कहिले पनि त्यो शिर झुकाउने काम कहिले पनि गर्दिनँ। मेरी आमाले भन्नुहुन्छ क्या, जुनसुकै ठाउँमा गए पनि मान्छेले तपाईँको छोरी, अहिले मेरो आमालाई सबैले चिन्नुहुन्छ क्या जहाँ भएन, किनकि हामीले सोसल त्यो कुरा सुन्दाखेरि मेरी आमालाई कतिसम्मको गर्व फिल भएको छ त्यो मलाई थाहा छ होइन।
हो,
भन्नुहुन्छ भने एकदमै मेरी आमा खुसी हुनुहुन्छ एउटा छोरीले होइन, यति धेरै दुःख कष्ट, जुन छोरी सानो सानो कुरामा डराउने, रुने, कराउने, एक्लै हिँड्न डराउने छोरी अहिले एउटा काठमाडौँ जस्तो ठाउँमा, गाउँमा हुर्केको छोरीले काठमाडौँ जस्तो ठाउँमा एक्लै आफ्नो श्रीमानको लागि लड्या छ। उहाँले चाहिँ मेरो बारेमा जुन प्रशंसा सुन्नुहुन्छ, ल तपाईँ जस्तो आमाले त्यस्तो छोरी जन्म दिनुभयो भन्दाखेरि त्यो कुरा सुन्दाखेरि मेरी आमाले पनि धेरै गर्व फिल गर्नुभएको छ र मलाई पनि मेरो आमाको शिर ठाडो गर्न पाउँदा, मेरो बाबा ममाझ हामीमाझ नभए पनि माथिबाटै भए पनि मेरो बाबाले नि मलाई भरिपूर्ण आशीर्वाद दिनुभएको छ। त्यसको लागि त्यो कुरालाई चाहिँ मैले गुमाउनु नपरोस् भन्ने प्रयास गर्छु। जाने
जीवनमा के कुरा चाहिँ कहिले गुमाउनु नपरोस् भन्ने लाग्छ?
मेरो इज्जत, मेन चाहिँ मान्छेको इज्जत, मेरो मानवता, मसँग भएको मानवता होइन, मभित्र भएको सफा मन, मैले जुन मान्छेप्रति देखाउँछु त्यो मन गुमाउनु नपरोस् भन्ने हो। र अर्को कुरा इज्जत, आफ्नो इज्जतमा दाग लागिसकेपछि गलत नगरेर पनि कुनै ठाउँमा गलत भइन्छ क्या। धेरै जस्तो मान्छेले, निर्दोष मान्छेले पनि सजाय पाउनु पर्ने अवस्था छ नि त हाम्रो देशमा त।
ओहो,
यहाँ निर्दोषले सजाय र दोषीले चाहिँ पाएको छैन क्या। दोषी चाहिँ बाहिर घुमेको छ भने निर्दोषले चाहिँ सजाय भोगेको पनि छ होइन कतिपय ठाउँमा। त्यो कारणले मेरो लागि त अब एउटा कारणले चाहिँ सोसल मिडिया भगवान् हो होइन। जो मान्छे हुनुहुन्छ नेपाली आमा बुवा दाजुभाइहरू, उहाँहरू मेरो फ्यामिली नै मान्छु म चाहिँ होइन। मान्छे हामी सबै एउटै हो, रगत सबैको रातै हो। र हामी चाहिँ मान्छे जस्तो भोलि मेरो छोरी छ, मेरो छोरीलाई भोलि बिहा गरेर दिनुपर्छ, त्यो मान्छे कहाँ जन्मिया छ भन्ने त्यो हामीलाई थाहा छैन नि त। त कतिपय ठाउँमा चाहिँ के देखा हुन्छ भने चाहिँ त को होस् र मेरो न आमापट्टिको न बाबापट्टिको, त्यो टिकटकमा धेरै देखिरहेको हुन्छ। त्यस्तो भन्नु चाहिँ गलत हो जस्तो लाग्छ, किनकि बाबापट्टि आमापट्टिको मात्र आफ्नो हुँदैन क्या कहिले पनि।
हो,
दुःख पर्दा त्यही बाबापट्टि र आमापट्टिकैले साथ छोडेर जाने हो, बरु बा न आमापट्टिको मान्छेले सपोर्ट गर्ने हो। त्यो कुरा चाहिँ भन्नुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके।
सबलाई मान्छे मेरो, हामी मान्छे हामी एउटै हो भन्ने सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
धन सम्पत्ति के काम?
धन सम्पत्ति त के काम लाग्नु अब। धन सम्पत्ति भनेको एउटा जस्तो मैले भने नि त हजुरलाई, मेरो श्रीमानलाई बचाउन धन सम्पत्ति भइदिया भए अहिले मैले सायद बोली सुन्न पाउँथेँ, एउटा त्यो पनि हो होइन। तर धन सम्पत्तिले सबै कुरा सोचेर साथ छोड्नु त्यो दुइटै गलत पनि छ सही पनि छ क्या। धन सम्पत्ति त म धेरै नहोस् तर आफूलाई गाह्रो पर्दा, जस्तो दुःख पर्दा चाहिँ टाइममा उपचार गर्न पाउने त्यस्तो खालको होस् होइन। तर मेरो लागि धन सम्पत्ति चाहिँ त्यति इम्पोर्टेन्ट धेरै ठुलो सपना चाहिँ म कहिले पनि बोक्दिनँ होइन। मेरो घरै होस्, गाडी नै होस्, बङ्गला नै होस् भन्ने त्यस्तो कहिले पनि सोच्दैन। तर मेरो धन सम्पत्ति भन्दा पनि मेरो मन नै सबैभन्दा ठुलो। मन मान्छेको ठुलो छ भने त्यो धन सम्पत्ति अलरेडी सानो लाग्न थाल्छ कि मान्छेको, तर मन कम छ क्या अहिले मान्छे।
ओके ओके। अब जाँदा जाँदै तपाईँलाई केही उपहारहरू छन्, म उपहारहरू मिलाएर दिनेछु है त।
हजुर,
यहाँ अलि टाढा हुने भयो, म अलि टाढा बस्ने कि क्या है, नानीलाई दिन्छु, यो सबै मम्मीलाई दिने है होइन, तर तपाईँकै हातमा आउँछ नानीले।
नानीलाई दिँदैन।
पहिले चाहिँ फेसियल हाउसको तर्फबाट तपाईँलाई 5000 बराबरको यो भाउचर गिफ्ट छ, त्यहीँ गएर तपाईँले मजाले मेकअप, क्यारेटिन के के गर्न मिल्छ सबै गर्नु होला। नानीलाई त अब नानी त बेला भएको छैन घर मेकअप गर्ने, यो मम्मीलाई है त। नानीको काम आज मम्मीलाई दिने। अचार नानीलाई कतिको मनपर्छ? मनपर्छ?
थाहा छैन, थाहा छैन।
खाँदैन? खाएको छैन, खाँदैन नानीले अचार। नेपाली मन उद्योगको तर्फबाट एकदमै मिठो अचार छ।
बनाएको छ, बनाएको घरमा बनाएको चाहिँ खान्छु, अरू बेला चाहिँ खाँदैन।
ए घरमा बनाएको चाहिँ खानुहुन्छ? यो पनि घरमै बनेको हो। ल मम्मीलाई दिने कि तपाईँलाई दिउँ भन्नुहोस् ल?
खै थाहा छैन।
अनि तपाईँलाई नै दिन्छु, मम्मीलाई लगेर दिनु ल। यो चाहिँ नेपाली मन उद्योगको तर्फबाट एकदमै मिठो अचार छ। तपाईँलाई दुई दुईवटा अचार पठाउनु भएको छ। नेपालमा पहिलो पटक टिमुरको छोप उत्पादन गर्ने कम्पनी पनि हो नेपाली मन उद्योग। अहिले विश्वभर सबैभन्दा बढी जाने र यो पोडकास्ट हेर्नेहरूले पनि हामीलाई अझ सम्पर्क गर्नुभयो या नेपाली मन उद्योग भनेर फेसबुकमा सर्च गर्नुभयो, गुगलमा सर्च गर्नुभयो भने पाउनुहुनेछ। यो पनि अर्को पनि अचार छ, करेलाको अचार है त। दुवै अचार मम्मीलाई दिने है त।
Thank you.
Okay. अनि यो चाहिँ कानमा चाहिँ नानीलाई दिउँ कि क्या हो? खै त नानीलाई त केही पनि नहुने भयो। यो पनि एकदमै राम्रो छ। हाम्रो वान स्टोरको तर्फबाट हो यो। वान स्टोर नेपालको एकदम चर्चित स्टोर पनि हो। यो चाहिँ कानमा लगाउने एयरपोर्ट्स काठमाडौँको मुटु रहेको छ है, न्यु रोडबाट, न्यु रोडको ताम्राकार कम्प्लेक्सको पहिलो तलामा यो रहेको छ, लिनुहोला। र यो पनि तपाईँको लागि। कपाल कतिको झर्छ?
कपाल त झर्छ।
झर्छ? ल, कपाल झर्छ भने कपाल झर्न रोक्ने एकमात्रै ओखती केसबुक हेयर ओइल हो। एकदमै अहिले नेपालमा चाहिँ एकदम धेरै चर्चित पनि छ यो। नानीलाई यो पनि काम लागेन, मम्मीलाई दिनु। यो चाहिँ तपाईँले हो ल नानीलाई पनि आधी आधी है त।
उसको पनि झर्छ, खै किन,
नानी अब सानो सानोमै कपाल झर्न थालेछ, फेरि कपालै नहोला टाउकोमा।
खै किन।
यो चाहिँ अहिले नेपालमा एकदमै चलेको पनि तेल हो र तपाईँले प्रयोग गर्नुहोला, तपाईँको कपाल झर्न रोक्छ, नयाँ कपाल पनि आउँछ। अनि यो आरोग्य तेल श्रीमानलाई पनि काम लाग्छ, मालिस तेल हो यो, यो पनि तपाईँहरूका लागि। अब मसँग भएको उपहार सकियो। Thank you so much, एकदमै महत्त्वपूर्ण समय दिनुभयो तपाईँले यो पोडकास्टमा। धेरै धेरै धन्यवाद तपाईँलाई।
म हजुरलाई धन्यवाद भन्न चाहन्छु होइन। म चाहिँ अब जस्तो मिडिया, सोसल मिडिया जो चलाउनुहुन्छ होइन, हजुरले चाहिँ एकदमै म राम्रो काम गरेको देख्छु होइन। एउटा कुरा चाहिँ सोसल यो मिडियाहरू जो भन्नुहुन्छ नि पत्रिकामा चाहिँ अब गलत उसलाई पनि गरिराखेको देख्छु होइन। तर मैले जबदेखि तपाईँलाई चिनेँ होइन, मलाई अप्ठ्यारो पर्दा हरेक ठाउँमा तपाईँ हाजिर हुनुभएको छ होइन।
हजुर।
र मैले सपोर्ट नभने पनि आफ्नो कुरा राख्न पाउनु नै सबैभन्दा ठुलो कुरा हो। सबै मान्छे यहाँ आएर कुरा राख्न सक्ने एउटा क्षमता पनि हुँदैन होइन। तपाईँ सबैको लागि हाजिर हुनुहुन्छ, त्यसको लागि चाहिँ मलाई गर्व फिल लाग्छ होइन।
हस्, तपाईँलाई धन्यवाद छ। जाँदा जाँदै तपाईँलाई एकदमै हुन्छ नि, तपाईँको व्यापार एकदमै राम्रो होस्, जसले आँटेको छ त्यसको राम्रो हुन्छ भन्छन् होइन।
एकदमै एकदमै।
र नम्बर पनि छोडिदिनुहोस्, जहाँ कि तपाईँको वाट्सएप नम्बर जसले सम्पर्क गरेर होइन, भनिदिनु न।
नम्बर छ मेरो हरेक ठाउँमा, मेरो टिकटकको बायोमा राखेको छु मैले चाहिँ अहिले सोसल मिडियामा चाहिँ मेरो श्रीमानकै नम्बर राखेको छु।
हजुर, भनिदिनु न।
9868776659 मेरो श्रीमानको नम्बर हो।
यो नम्बरमा तपाईँलाई सम्पर्क गरेर बिजनेसमा सपोर्ट गर्न पनि सकियो।
सम्पर्क गरेर अर्डर गर्न सक्नुहुन्छ। तर मलाई चाहिँ यसमा फाल्तु कल गरेर सताउने मान्छे नि हुनुहुन्छ। मैले भने त हाम्रो समाज सही पनि छ गलत पनि छ। रातिको 1 बजी 2 बजी नि कल गरिदिने, त्यो नराम्रो तरिकाको अपशब्दहरू नै बोलिदिने, त्यस्तो
ए फोनमा पनि त्यस्तो हुन्छ?
चाहिँ गर्दिनँ एकदमै।
ए तपाईँलाई पनि, जब कि तपाईँको यो अवस्था छ भने थाहा पाएर?
म त यो मान्छे भन्यो भने त समाज यतिसम्मको छ कि त्यसमा सही पनि गलत पनि धेरै, यतिसम्मको गलत पनि छन्, यतिसम्मको सही। तपाईँको 99%मा 5% चाहिँ गलत छन्, 95% सही छन् होइन मेरो लागि चाहिँ। तर म जुन नम्बर छ भन्दैमा मैले कुनै बेला लाइभ चलाइरहेको छु भने कल हानिएको हानी हानेको हानी गर्ने, उठाउँदा काटिदिने, अनि त्यस्तो गरिदिने, अनि त्यो वाट्सएपमा पनि भिडियो कल हानिदिने, त्यस्तो गरिदिने, त्यो चाहिँ नगरिदिनु होला। र जुन नम्बर राखेको छु त्यो हजुरको एउटा लुगा भनेको सबैलाई चाहिने चिज हो, दिदीबहिनीहरूको लागि मात्र राखेको छु मैले। धेरैजनाले छोरा मान्छेको लागि सोध्नुहुन्छ, अब त्यो माहौल भोलिको दिनमा भगवान्ले साथ दिए मिलाउँला।
छोरी मान्छेको लागि मात्र कपडा राख्दा त छोरा मान्छेले सताउँछ।
सताउँछ छोरा मान्छेको राख्यो भने त कस्तो गर्छ होला, तर त्यस्तो चाहिँ नगरिदिनु होला होइन।
हजुर।
मैले चाहिँ नेपालभरि डेलिभरी गरिदिन्छु अनलाइन होइन। म चाहिँ हजुरले चाहिँ मलाई, मैले भने नि त त्यत्तिकै सहयोग गर्नुभन्दा लुगा किनेर एउटा हातमा लुगा र अर्को हातमा पैसा होइन, त्यसरी सपोर्ट गरिदिनु होला।
हजुर।
र एकदमै मेरो सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइहरू जति पनि अहिलेसम्म मलाई जुन इज्जत दिनुभएको छ, जुन माया दिनुभएको छ, त्यसको म सधैँ बाँचुन्जेलसम्म ऋणी नै हुनेछु होइन।
हस्,
एकदमै धेरै धेरै धन्यवाद छ र हजुरलाई पनि धेरै धेरै धन्यवाद। यो पोडकास्टको लागि मलाई पहिल्यैदेखि भनिराख्नु भएको थियो होइन।
thank you. हो, मैले धेरै कुरेको हो, तर यो सिजन 2 मा लेखेको रहेछ, 1देखि मैले स्टार्ट गर्न खोजेको त।
तपाईँलाई म एकदमै मान्छु, मैले हजुरलाई एकदमै रिस्पेक्ट पनि गर्छु होइन। हजुरले मलाई भन्ने बित्तिकै मेरो रिप्लाई आउँछ, मेरो कल उठिन्छ, म एकदमै खुसी छु। त्यसको लागि धन्यवाद। हजुरको नि राम्रो हुँदै जाओस्, यस्तै राम्रो राम्रो काम गर्दै जानुहोला।
हस् हस्, तपाईँलाई पनि अझै राम्रो होस् म्युजिक भिडियोको लागि पनि, र तपाईँको श्रीमान छिट्टै छिट्टै निको भएर फेरि हुन्छ नि नेपाली सेवामा, नेपाल प्रहरीको सेवामा फर्किएको देख्न पाऊँ।
एकदमै। हाम्रो चाहिँ अर्को कुरा चाहिँ अब जस्तो धनगढी नजिक हुने मान्छे चाहिँ मेरो दिदीले बुटिक चलाउनु भएको छ होइन, Dhangadhi you like boutique, bus park Mahavir रेस्टुरेन्टको तल्लो तलामा छ होइन।
हो हो, ए हजुर,
त्यहाँ गएर नि हजुरले लेडिज लुगाहरू, सम्पूर्ण लेडिज लुगाहरू र बेहुलाको सेटहरू, बेहुलीको सेटहरू, बुटिक नै हो, सम्पूर्ण कपडाहरू पाउन सक्नुहुन्छ, सेवाको मौका लिन सक्नुहुन्छ। त्यहाँ गएपछि एकदमै त्यहाँदेखि निक्लिन मनै लाग्दैन हजुरलाई, दिदीले सर्भिसिङ नै त्यति राम्रो दिनुहुन्छ। त्यही हो, सबैलाई धेरै धेरै धन्यवाद, हजुरलाई नि धेरै धेरै धन्यवाद है।
हस् हस्, thank you.